कता हिँडेको हो बिजुली बालेर, खट भएर पट भएर तिमी केटी भएर हिँडेको हो।
नम्बरमा को पर्नु भएको छ? त्यो भगवान्ले जुराएको हो कि जोडी पनि सँगै हुन्छन् भने जस्तै एकपछि दुई हाम्रो मेरो
डोल्माको फुलको आँखामा भन्ने गीत गाउँछ है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार।
ट्यालेन्टको कुरा गर्ने भने खासै त इन्टरनल ट्यालेन्ट छैन। ग्रुपमा कहिले काहीँ यसो डान्स गरिन्छ, यसो लास्टमा गुरु अब डान्स आयो भने डराउँछ। यति भन्दै हस्, धन्यवाद।
यादै आउन्न क्या, यो कस्तो राम्रो दुईटा गजल थियो है, कसैलाई पनि थाहा छैन।
अब हाम्रो प्रतिभा थाहा छ, हामी एकदम सांस्कृतिक भन्दा पनि स्पोर्टतिरको मान्छेहरू अलि पऱ्यो। अब अहिले चाहिँ प्रतिभा चाहिँ अहिले स्पिकर बजाएर नाचगान
टिपिए पाल्पाले गरेको प्रोग्रामको फर्स्ट एक्सपिरियन्स एकदम रमाइलो लागिरहेछ। नयाँ सरहरूलाई देख्न भेट्न पाइरहेको छु, एकदम राम्रो लागिरहेछ। अझै प्रोग्रामहरू अझै गइरहेछ, चलिरहेछ होइन। बेलुकासम्मै यत्तिकै रमाइलो हुन्छ भन्ने आशा गरेको छु। मैले एउटा सानो लेख सुनाउन चाहेँ। म चाहिँ एक डेढ महिना अगाडि मेरो पुरानो गाउँको घर तनहुँ हो मेरो घर जन्मस्थान, त्यहाँ गएको थिएँ। हाम्रो चाहिँ घर त्यो पहाडिया स्टाइलको 3 तलेको घर थियो। अनि हामी बाबाहरू पाँच दाजुभाइ सबैजना अटेर बसेका थियौँ। आज त्यो घरमा कोही पनि छैन कि। अनि त्यो घर हेरेँ, त्यो घरको आँगन हेरेँ, अनि आफू खेलेको हुर्केको आँगन एकदम माया लाग्यो कि। अनि त्यो घरलाई देखेपछि मेरो अलिकति मलाई केही लेख्न मन लाग्यो। त्यस्तो हँसाउने चाहिँ छैन, सिरियस नै छ, मैले सुनाउन चाहेँ त। मेरो लेखको शीर्षक छ बुढो घर। यसरी सुरु हुन्छ। बुढो घर भत्किन थाल्यो, सम्झनाहरू छताछुल्ल भए। बुढो घर भत्किन थाल्यो, सम्झनाहरू छताछुल्ल भए। काठका ढोकाहरू थरथराउँछन्, पुराना दिनले गीत गाउँछन्।
प्रतिभा देखाउनु भएको छ। मेरो सबभन्दा खतरा प्रतिभा भनेको सुन्ने प्रतिभा छ है। म चाहिँ सुनेर मजाले बस्न सक्छु, त्यही भएर यही भन्ने हस्, धन्यवाद।
डङ्कीहरू म्युल गधा भन्छ नि, गधाहरू साथी रहेछन्। अनि एउटा गधा राजाको दरबारमा बस्ने रहेछ, अर्को गधा भनेको यतिकै फुटपाथमा हिँड्ने, दुःख गर्ने, काम गर्ने, भारी बोक्ने रहेछ। अनि उनीहरूको साँझ भेट हुने रहेछ। अनि त्यो जो दरबारमा बस्ने गधाले भनेछ, के छ साथी, तिमीलाई त स्वतन्त्रता छ, आनन्द घुमेका छौ, काम गरेका छौ, खाछौ, पार्टी गरेका छौ, डिस्को गएका छौ, अथवा मन परेका केटीहरू घुमाएका छौ भनेर त्यो दरबारमा बस्ने गधाले भनेछ। अनि त्यसपछि अर्कोले भनेछ, होइन साथी ठिक छ, तर काम लोड छ, तर काम गरेपछि फेरि रिल्याक्स छ मलाई भनेर भनेछ।
एउटा सानो कथा भन्छु। कथा अलिकति लामो, म छोट्याउनु कोसिस गर्छु, छोट्याए पनि लामो लामै छ, त्यही पनि मैले कक्षामा विद्यार्थीलाई पनि सुनाउँछु यो कथा, अनि तपाईँहरूले पनि सुनाउनु होला भनेर मैले यो कथा भन्छु। खास गरेर मैले आफ्नो दायित्व गर्नुपर्छ, दायित्व गरेन भने दायित्व कसले लिने, दायित्व र जिम्मेवारी कसले लिने, दायित्व र जिम्मेवारी लिएन भने काम कार्यक्रम चाहिँ फेल हुन सक्छ भनेर त्यो कथा मैले सुनाउने गर्छु विद्यार्थीको माझमा। अनि त्यही कथा मैले यहाँ सुनाउन चाहन्छु। हामी सबै गुरुहरू हौँ। पहिला पनि गुरु र चेला, पहिला गुरुकुलमा गुरु र चेला शिक्षा लिइसकेपछि, गुरुले चेलालाई शिक्षा दिइसकेपछि अनि शिक्षान्त समारोह हुनुभन्दा अगाडि गुरु चेला घुम्ने चलन रहेछ, घुम्न जाने भएछन्। अनि घुम्न जाने गर्दाखेरि शिक्षा भइसकेपछि गुरु चेला चाहिँ घुम्न जाने भनेर।
ट्यालेन्टको हिसाबले त मलाई नाच्न एकदमै मनपर्छ। अहिले एकछिनपछि रमाइलो गर्ने बेला नाच्छु ल। हस्, धन्यवाद।
एउटा सानो चुट्किलाको सुरुवाती चरण गर्छु मैले। अब चुट्किला रहेको छ एजुकेसन सम्बन्धी। पक्कै पनि चुट्किला बनाउँदा मैले दुईजना पात्रहरू समावेश गरेको छु, एउटा बुढा र बुढीको। कुनै देशको एउटा कुनै ठाउँ परिवेशमा दुईजना बुढाबुढी हुन्छन्। एक दिनको कुरा हो, कामले एकदम थकित भएर तिनीहरू आफ्नो घर आइपुग्छन्।
फनी वेमा पढाइदिने कोसिस गर्छु ल। त्यो बुकमा छ त्यो कुरा छँदैछ। जस्तो हाम्रो ल्याङ्ग्वेज पढाउनु पर्छ, कम्प्युटर ल्याङ्ग्वेजहरू, त्यसमा HTML and CSS भन्ने दुईवटा ल्याङ्ग्वेज हुन्छ क्या। त्यसलाई एकदम फनी वेमा पढाएपछि विद्यार्थी के बुझ्छ क्या। HTML भनेको मैले कसरी हाम्रो स्कुलमा अब केटीहरू मात्रै पनि त्यसलाई बुझाउनु, अब केटाहरू अब एउटालाई डराउँथ्यो डराउँथ्यो, अब केटीहरूलाई छुन पनि नमिल्ने, फनी वेमा पढाएपछि उनीहरूले बुझ्छ है।
फेरि चुडिए झैँ मन टुट्छ भन्छन्, त्यो कहिले गाँठो पर्छ भन्छन्, त्यो गाँठो कहिले चस्कन्छ भन्छन्, फेरि टुट्ने डरले झस्कन्छ भन्छन्। त्यो गाँठो चस्काउन आए कि झस्काउन आए खै थाहा छैन म आज किन आएँ।
प्रतिभाको कुरा गर्दाखेरि अब सबै मान्छेहरू, सबै साथीहरू, सबै सरहरू चाहिँ नाच्ने क्याटेगोरीमा पर्नुहुने रहेछ। म पनि त्यही क्याटेगोरीकै मान्छे हो। अहिले चाहिँ एकछिनपछि चाहिँ नाच्ने कार्यक्रममा गयो।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो।
हालिदिउँ क्या सबै।
यहाँ चाहिँ हामीले सरिता मिसलाई हलुवा पकाउँदैछौँ। यहाँ कस्तो मजाले
हालिर
पुग्छ होला, पकाइदिए त खानुहुन्छ।
खान्छन् होला कि यहाँ कसै नास्तामा पुग्छ, हालिदिउँ है, कम भएर केही हुन्न, हालिदिउँ।
हालिदिनु हालिदिनु सबै हालिदिनु। यति हो ल्याएको हुन्छ
बरु सबैलाई बनायो भने हुने रहेछ।
होइन, सरिता मिसलाई पुग्छ। यो चाहिँ हामीले हलुवा घिउ अलि थोरै भएको केही होइन, हुन्छ हुन्छ।
घिउ अनि कहाँ थियो र रुममा?
मैले अर्को सानो डिब्बा लिनु पनि भनेको हो कि
यसरी गर्दैछौँ। यहाँ काजु बदाम सोदाम सबै थोक हालेर अहिले बनाउने हो। यहाँदेखि चाहिँ चास्नी रेडी हुँदैछ। यहाँ चाहिँ चिया बनाउँदैछौँ। चिया चाहिँ खै कतिखेर हो त, अब चियापत्ती हाल्न पर्यो, चिनी हाल्न पर्यो। यहाँ मजाले आगो बलिरहेछ, सरहरू गफ गर्दै हुनुहुन्छ। धुलाई हुन लागिसक्यो। हाम्रो नयाँ पर्जल सरले चाहिँ प्याज कटिङ स्टाइल। पर्जल सर, यो पानीमा हालेर किन काट्ने हो? यति काटे हुन्न?
पानीमा हाल्यो भने चाहिँ आँसु आउँदैन काट्दाखेरि।
आँसु आउँदैन?
यो भएको केमिकल सब उड्छ।
ए
लैजाउँ, ए
ल, यो कानमा लाग्यो नि उड्दैन भन्थ्यो त। हाम्रो पर्जल सरले नयाँ ट्रिक देखाउनु भयो।
कानमा लाउनेलाई चाहिँ हुने रहन्छ, यसले चाहिँ हुन्छ।
यसले चाहिँ हुन्छ। यहाँ भएको के अरे यो सल्फर हुन्छ होला कि, सल्फर ग्यास निस्किन्छ, त्यसले पिरो गराउने हो। यो पानीले चाहिँ एब्जर्ब गरिदिएपछि चाहिँ सजिलो हुन्छ। ल सरले चाहिँ एक्लै यत्रो खतरा काम गर्नुभएको छ। यहाँ सानो मान्छे चाहिँ नाच्दैछ। निरज सरले नाच्नु थाल्नुभयो। सुरवीर सरले अब एउटा डिपार्ट समात्नु भएछ, मजाले अब बसेर काम गर्न थाल्नुभयो।
चक्कु त चार पाँचवटै ल्याउनु पर्ने रहेछ यार, दुईटा मात्र ल्यायो।
सरिता मिसले पकाउनु भयो, मिठो भएछ भन्दै हुनुहुन्छ। ल मिसलाई फेरि छुट्टै आएको छ गिफ्ट। ल यहाँ चाहिँ अर्कै कटिङ हुन थालेको छ, कटिङ हुँदैछ।
केमा फुट्ने हो?
ल हाम्रो यो कोकहरू चाहिँ राखेको छौँ, यस्तो रमाइलो हुन्छ। यहाँ फ्रिज छैन, हामीले नेचुरल फ्रिज खोजेर राखेको। ल है लोटिएलाई दिपक, ल यसलाई पल्टाइदिने हो, नेचुरल फ्रिज हो क्या।
नेचुरल कोल्ड स्टोरेज।
अनि यो त हिलोमा भयो त।
होइन, यहाँ त भित्र बिर्को लागेको छ नि त।
यसरी राखेको छौँ सरहरूले, यहाँ कोही लिएर गइदिन्छ नि भनेर कुरेर पनि बसिरहनु पर्छ होइन।
पिकनिक खान आउँदैछस् हामी।
मन्दिर दर्शन आएको छौँ, यहाँ सरहरू हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ, सन्चै हुनुहुन्छ बुवा? आज मन्दिर व्यस्त व्यस्त होला है, पूजा गर्ने मान्छेहरू आयो होला। हामी चाहिँ तानसेनतिर जहाँतैबाट छौँ, पाल्पा जिल्लाभरिका।
अब जन्मथलो त फरक फरक ठाउँबाट छ।
अन्न हजुर आज टेक्निकल टिचरहरूको पिकनिक छ, मन्दिर सबै टाढा टाढा यहाँ पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ लिएर यहाँ त्यतिकै हुनुहुँदो रहेछ।
के पूजा हो अहिले?
ल हामी यसो यहाँ जुत्ता खोलेर जान्छौँ। ल म एकदम छोटो घुमाउँछु है मन्दिर छोटोमा। यहाँ चाहिँ यस्तो छ, पूजा आजा गर्नुपर्छ। पहिला पनि हामी यहाँ देखाएको थियौँ होइन, शिवरात्रिमा मेलामा हेर्न आउनुभएको थियो होला। यहाँ यसरी गाईको गन्ध, शिव पार्वती गणेश हुनुहुन्छ। यहाँ पनि भेट भयो त, सन्चै हुनुहुन्छ? व्यस्त व्यस्त हुनुहुँदो रहेछ के अरे। यहाँ यस्तै पूजा गर्दै हुनुहुन्छ। तातो छ जमिन। ओहो
ओम मन्त्रार्था सबला सन्तु फलसन्तु मनोरथा शत्रुणां विनाशो मित्राणां उदयस्तवः। लक्ष्मी प्राप्ति सुस्वास्थ्य दीर्घायु विद्या प्राप्ति भाग्य नै साध्य होस्, मनवाञ्छित फल प्राप्त होस्।
बुवासँग त
भोले बाबाको कृपा सदा सर्वदा मण्ड होस्। ताके आँटेका कामहरू परिपूर्ण।
ल यसरी सरले यहाँ आज बुवासँग टिका लाउँदै हुनुहुन्छ। अब हामी फर्किनेवाला छौँ। हलुवा खाँदै हुनुहुन्छ। ल ल खानु त। ल अर्को पर्जल सरले खाँदी खाँदी राख्नुभएको छ, खतरा छ टेस्ट। ल हामीले यहाँ अलिकति थपौँ पुग्दैन भनेर यो गर्दैछौँ। मासु यहाँ छ हाम्रो उमेश भाइले चाहिँ यसो गेस गरेका छन्।
यस्तो नहाल नि,
केही हुन्न, केही हुन्न, पाक्न पर्यो राम्रोसँग।
योभन्दा नि त्यो अर्को थियो कि चलाउने एउटा अझै
चलाउने कुरो नि अलिक टाढो नै ल्याउनु पर्ने हो क्या। ल ल हाम्रो ब्यानर पनि आइसक्यो। आज वनभोजको यस्तो ब्यानर छ र सरहरू पनि आउनुभएको छ। यहाँ चाहिँ रमाइलो हुँदैछ, अब जमघट बढ्दैछ यहाँ सरहरू। ल यहाँ हाम्रो बिहानको खाजा पाक्दैछ। यो बिहानकै हो नि त अनि।
उमेश पानी उता भयो।
ल यहाँ पकाउने त सरहरू चाहिँ फुटबल खेल्दै हुनुहुन्छ। सरहरू चिया खाँदै हुनुहुन्छ। ल ठिक छ नि सरहरू। यहाँ पनिर पकाउने तयारी गर्दै हुनुहुन्छ।
तातेकै छैन।
केले छेड्दिउँ न, अझै हाल्नु त्यति जसै।
होइन सर, तेल होइन कि पकाएर राखिदिउँ भनेर।
सरहरूले चाहिँ आलु पाक्दैछ,
सबैजना हालौँ।
पनिर पकाउँदै हुनुहुन्छ। बन्दैछ। ल सुरवीर सर पनिर पकाउन आउँछ कि नै? जानु सर भाइरल हुने हुनुभयो। ल
अलिकति थप्नु त।
सबले अर्को पिकनिकमा त सुरवीर सरलाई हायरै गर्ने भयो कि पनिर पकाउन। अनि
यहाँ भने त कमल सरलाई चलेर थियो।
पाइन्छ है फेरि
त्यस
पनिर खाने मासु खान्छ त नि।
मासु खानेले पनि पनिर खान्छ के अरे के भयो?
होइन अहिले पनि खानु पऱ्यो, बेलुका पनि खानु पऱ्यो नि।
खासै त केही
के भन्नुभयो?
फेरि पकाउनु भन्दा एउटा पुर्याउने भन्नु पर्यो।
पुऱ्याउनु पऱ्यो।
मसला हुन्छ त।
स्पेसल जनकल्याणको स्पेसल
होइन। मुगी स्पेसल के अरे सानो मान्छे मिठो छ।
स्पेसल लम्बा स्पेसल कमल सर
ल मिस ठिक छ नि? सरिता मिस व्रत भयो नि सर ठिक छ नि है? ल होइन मिल्छ। ल जस्तै पाण्डे सर ठिक छ नि? ल निरज सर एकदम ठिक छ नि है? राम्रो गइरह नि।
एकदम ग्रेट।
सकियो
सकियो, धेरै खान सक्दिनँ, डाइटिङ गर्छु फेरि।
हो र। हजुर सर ल मासु एकदम मिठो भयो कि होइन? फेरि अर्को लट। ल सर चिसो खाने, चिसो खाने। ल भयो। नाइ सर उसलाई पनि दिने। हेर त कति खुसी भएको, खुसी भयो नि है। ल ल अब खाएर जाने है। पैसाले चाहिँ यहाँ के अरे ड्रिङ्क डोनेसन गर्ने भनेर, ड्रिङ्क खुवाउने भनेर ऊ मान्छे हजुरबा भतिर हिँड त, ऊ यहाँ बसेर खाजा खाँदै हुनुहुन्छ यसरी। ल भयो होइन? ल अब खाएर जानु है, जानु है। खाने भन्नुभयो। ल ल अब ल भयो होइन? ल अब जाने है। ल हिँड जानु। ल कस्तो घाम छ होइन नाइसा? खुसी भयो होइन? पुवर मेन ह्याप्पी भयो हो कि? अगाडि हिँड्दै हिँड्दै आऊ। ल ल ओहो नाच ल।
उपस्थित भइदिनु भएकोमा टिटिए परिवारको तर्फबाट सम्पूर्ण सदस्य साथीहरूलाई एकदम हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र आभार पनि व्यक्त गर्न चाहन्छौँ। थोरै हाम्रो इन्फर्मल कार्यक्रम हुँदाहुँदै पनि थोरै म फर्मल तौरमा जोड्न खोजेको मात्रै हो।
हामी यहाँ उपस्थित भइसकेपछि हाम्रा मनका केही कुराहरू साथीहरूसँग सेयर गरौँ, एकछिनका लागि भए पनि यो कुराहरू सेयर गरौँ। हुनसक्छ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो कुराहरूले गर्दा हाम्रो साथीहरूलाई सपोर्ट समर्थन केही हुनसक्छ कि भन्ने आशयको साथ मैले यो फर्मल कार्यक्रमलाई सुरुवात गरेको छु। र फर्मल कार्यक्रम सुरुवात गर्नको निमित्त हामीलाई एउटा सभा अध्यक्षको आवश्यकता पर्छ र म आजको यस कार्यक्रमको आसन ग्रहण गरिदिनुको निमित्त टिटिए पाल तिलकराम भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु।
ल टक्क घुमाएर हाम्रो पनि लिनुहोस्।
हाम्रो प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म आदरणीय सर लक्ष्मी माध्यमिकको शिक्षक एवं हामी सबैको अभिभावक एकदमै अब सर चाहिँ फागुन महिनामा आफ्नो 60 वर्ष शिक्षण पेसा सकाएर अब रिटायर हुने क्रममा पनि हुनुहुन्छ।
केही गर्दैन, केही गर्दैन, जा जा बाक।
लक्ष्मी माविको उहाँ चाहिँ किङ मेकर हो है साथीहरू। उहाँ भनेको सबै कुरा म्यानेज गर्ने। म लक्ष्मी माविका शिक्षक आदरणीय युवराज पङ्गेनी सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म यस टिटिए पाल्पाका उपाध्यक्ष श्री इन्जिनियर भन्नु पर्यो होइन, इन्जिनियर विक्रम खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण सदस्यहरूलाई पनि त्यसै गरी म हामी 11वटा शिक्षालयहरू छौँ जहाँ चाहिँ प्राविधिक शिक्षा सञ्चालन भएको छ। ती सम्पूर्ण प्राविधिक शिक्षाका कोअर्डिनेटरज्यूहरू एकमुष्ट निरज श्रेष्ठ सर, त्यसै गरी सरोज यादव सर, जीवन खनाल सर र कमल पौडेल सरलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाल्पाका टिटिएका सम्पूर्ण टिटिएका साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा सानो एउटा हुन त हामी सबै परिचित।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सरलाई, सचिव हाम्रो टिटिए पाल्पाको सचिव सरलाई, सम्पूर्ण सरहरूलाई, म्याडम मिसहरूलाई नमस्कार। मेरो सर्वप्रथम परिचय दिन चाहन्छु। मेरो नाम सुमन पोखरेल, घर मेरो रामपुर छ तालपोखरा, र मैले अहिले अध्यापन गर्ने आधारभूत मावि प्राविधिक माध्यमिक विद्यालय रामपुर 7 पाल्पा पर्छ। म भौतिक विज्ञान फिजिक्सको प्रशिक्षकको रूपमा कार्यरत छु। अनि सर्वप्रथम त हामी यो टिटिए पाल्पा गठन भएकोमा र हामी यसरी एकीकृत हुन पाएकोमा म अति नै हर्षित छु। हामी भनेको यो पाल्पा जिल्लाको नभई देशैको युवा शक्ति हो, जो कि 18 देखि 40 सम्मको युवा शक्ति भनेको देशको मेरुदण्ड हो। अनि एपिजे अब्दुल कलाम इन्डियाको पूर्व राष्ट्रपति अहिले बितेर जानुभयो, उहाँले भन्नुभएको थियो कि उहाँलाई एउटा कार्यक्रममा क्वेसन सोधिएको थियो, एपिजे अब्दुल कलामजी इन्डियाको शक्ति भनेको के हो भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो युवा शक्ति नै देशको शक्ति हो भन्नुभएको थियो। त्यस्तै गरी हामी पनि पाल्पा जिल्लाको अथवा नेपालको नै यो भूगोलको नै शक्ति हो। हामी ज्ञानको, नैतिकताको, चरित्रको, आदर्शको, सम्पूर्णको शक्ति हो। त्यो कारण सम्पूर्ण यो टिटिए पाल्पालाई यसरी जमघट गराउने हामी जतिजना उपस्थित भइयो यसमा अति नै हर्षित छु। र मैले इन्ट्रोडक्सन त एउटा युनिक वे सोचेको छु। यो मैले काठमाडौँ पढाउँदाखेरि एउटा स्कुलमा यही तरिकाले एउटा सरले गराउनु भएको थियो, त्यही सम्झनाले मैले यहाँ गराउनु खोजेको। अब जस्तो एक नम्बर पढ्ने सरले आउने अनि आफूमा भएको केही क्षमता, मानौ कि कसैलाई गाउन आउला, चुड्किला भन्न आउला अथवा नाच्न आउला, त्यसरी त्यो पनि भन्नुपर्ने हुन्छ अथवा गर्नुपर्ने हुन्छ कि आउने आफ्नो परिचय अथवा स्कुलको त्यसरी मात्रै दिने होइन कि अब आउँदै आएन भने त्यो बाध्यता अथवा होइन पढाइ त भएन। र आउने मान्छेले त्यसरी परिचय दिने र आफ्नो केही हुन्छ नि विशेषता अथवा क्षमतालाई प्रदर्शन पनि गर्ने। ल एक नम्बरमा को पर्नुभयो?
निरज सर, निरज सर हाम्रो पिकनिक कोअर्डिनेटरै पर्नुभयो।
धन्यवाद सुमन सर। आजका उपस्थित सम्पूर्ण हाम्रा विशिष्ट अतिथिहरू, मेरो लागि त सबैजना विशिष्टै हुनुहुन्छ है। आज खुसी लागिरहेको छ मलाई। आज हाम्रो यस टिटिए पाल्पाका सबैजना टोलीहरू रामपुर पाल्पामा पिकनिकको लागि आइदिनु भएको छ। यसमा म भित्रैदेखि हजुरप्रति एकदमै खुसी छु है, एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु।
मेरो नाम म डाक्टर निरज श्रेष्ठ, फ्याकल्टी मेरो भेटनेरी फ्याकल्टी हो है। 2014मा मेरो ब्याचलर सकेको र अहिले 2022मा चाहिँ मेरो मास्टर्स लेभल पनि सकियो। र म विगत 6 वर्षदेखि पहिला बर्दियामा पढाएँ यही 9-12 स्कुलमा, त्यसपछि घर मेरो भैरवा टाढा हुने भएको भएर म चाहिँ तपाईँको यहाँ रामपुर पाल्पामा सिफ्ट भएँ। त्यहाँदेखि 2075देखि म अहिलेसम्म 6 वर्ष पुरा भयो एज अ कोअर्डिनेटर त्यहाँ म कार्यरत छु। अब साँच्चै नै सुमन सरले एकदमै युनिक तरिकाले गरिदिनु भएन, अब आफ्नो अलिकति ट्यालेन्ट प्रस्तुत गर्ने भन्नुभयो, अब मलाई गाउन मनपर्ने हो, त्यो भएर म छोटो मिठो मात्रै गाउँछु है। ए कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, तिमी केटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, ए कता के हो तिम्रो नाम बहिनी परिचय पाम, बिहानी हिमाल जस्तै रहेछ तिम्रो नाम, सरी। ए कता हिँडेको हो बिजुली बालेर, ए हट भएर, ए पट भएर, ए क्युटी भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। हस्, thank you.
Clap clap.
धन्यवाद निरज सर, हट भएर पट भएर भनेर आफ्नो दमदार प्रस्तुति, आफ्नो परिचय दिएर जानुभयो। खासमा जिन्दगी नै हट छ पट छ, जिन्दगीलाई त उमङ्गसहित ऊर्जासहित जिउने हो, हो कि होइन साथीहरू? हो। ल त्यस्तै गरी अब 2 नम्बरमा को पर्नु भएको छ? त्यो भगवान्ले जुराएको हो कि जोडी पनि सँगै हुन्छन् भनेको जस्तै एक पछि दुई हाम्रो म्याडमको
यहाँ उपस्थित सम्पूर्ण सर, मिसहरू, म्याडमहरू सबैलाई मेरो हार्दिक नमस्कार। म डाक्टर सबिना श्रेष्ठ, अहिले आधारभूत प्राविधिक माध्यमिक विद्यालयमा भेटनेरी इन्स्ट्रक्टरको रूपमा कार्यरत छु। र भनिसक्नुभयो, म हाम्रो निरज सरको वाइफ पनि भएँ। आज यसरी यहाँ सबैजना उपस्थित भएर यसरी सँगै रमाइलो गर्न पाउँदा साह्रै खुसी लागेको छ। अब हामीहरूले सक्दो यहाँ सानो कार्यक्रम होइन, यताको हाम्रो रामपुरको तर्फबाट सकेको म्यानेजमेन्ट गर्ने प्रयास गरेका छौँ। अब केही त्रुटिहरू भयो भने त्यसलाई त्यस्तो केही नलिदिनु होला होइन। अर्को कुरा, अब खासै धेरै त के कुरा गर्ने हो र, अब ट्यालेन्ट सो गर्ने भन्नुभयो, मलाई पनि गीत गाउन चाहिँ मनपर्छ। सो म चाहिँ हाम्रो
ल त मामुले गीत गाउनु।
आनी छोङ डोल्माको फुलको आँखामा भन्ने गीत गाउँछु है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, मेरो पैतालाले किरै नमारोस्, राम्रो आँखामा खुल्छ है राम्रै संसार, काँडाको आँखामा काँडै
आयोजना गरेको पिकनिकमा छौँ र मेरो नाम रामचन्द्र पङ्गेनी हो र विगत 3 वर्षदेखि श्री आधारभूत प्राविधिक माध्यमिक विद्यालयमा केमिस्ट्री टिचरको रूपमा कार्यरत छु। र अब सुमन सरले इन्ट्रोडक्सनको तरिका त मजाले गर्नुभयो है। यहाँ चाहिँ म नम्बर थिएन, त्यही भएर 3 नम्बरमा म आइदिएको हो। र हामी चाहिँ म थोरै सानो कुराहरू मात्रै भन्न चाहन्छु, मसँग त्यस्तो गायनहरू त्यस्तो केही छैन है, अलिकति प्रिपेयर पनि गरिएन सुमन सरले यसरी रमाइलो गर्नुहुन्छ भन्ने कुरामा। त्यही भएको भएर के भन्न चाहन्छु भन्दाखेरि हामी जति पनि साथीहरू छौँ यसरी पिकनिक आयोजना गर्दाखेरि चाहिँ आउनुपर्छ, जमघट गर्नुपर्छ। घरमा मात्रै बसेर हुँदैन, हामी भेटघाट भयो, यसरी साथीहरूसँग ग्यादरिङ भयो भने चाहिँ सेयरिङ हुन्छ। घरमा बसे पनि त्यही फोनहरू चलाउने होइन, सुत्ने, यस्तै कामहरूमा हामीले वेस्ट गरिरहेको हुन्छौँ। त्यही भएको भएर यसरी जमघट हुँदाखेरि चाहिँ यस्तो मौका पाउँदाखेरि चाहिँ जोइन हुनुपर्छ। हामीले अरू अरू साथीहरूलाई पनि के अरे यस्तो पिकनिकहरूमा चाहिँ समावेश हुन प्रोत्साहन गर्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सरलाई आफ्नो परिचय र आफ्नो कुराहरू व्यक्त गर्नुभयो। त्यसै गरी 4 नम्बर पढ्ने को हुनुहुन्छ?
सबैमा मेरो नमस्कार। मेरो नाम चाहिँ उमेश राज उपाध्याय। म यही पाल्पा रामपुर वडा नम्बर 7 मा बस्छु। म यस श्री आधारभूत माध्यमिक विद्यालयको ल्याब असिस्टेन्टको रूपमा कार्यरत छु विगत 5 महिनादेखि, सरी 6 महिना भयो के अरे। अब म यस कार्यक्रममा आएको त पहिलो पटक नै हो, सबै आउनु भएको छ। अब मभन्दा सबै सिनियर नै हुनुहुन्छ, उमेरमा पनि मभन्दा पाकै हुनुहुन्छ होला सबै सायद। अब यसमा आएर मलाई खुसी लागेको छ। अब खासै केही प्रतिभा त छैन मेरो, अब यति इन्ट्रोडक्सन चाहिँ दिएँ, यति भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।
धन्यवाद सरलाई। त्यस्तै गरी 6 नम्बरमा पढ्ने सर।
धन्यवाद सुमन सर। मेरो नाम महेश नेउपाने, म जनकल्याण माविमा पढाउँछु, फिजिक्स इन्स्ट्रक्टर हो, सिनियर होइन। पहिला यहाँ यहीँ पारिपट्टि गङ्गालाल माविमा पनि पढाउँथेँ, 5-6 वर्ष यहीँ पढाएको। यतातिर सब भएन, मलाई केही यादै आउन्न क्या। यो कस्तो राम्रो दुईटा गजल थियो है, सरलाई पनि थाहा छ।
धन्यवाद सरलाई आफ्नो परिचय र आफ्नो कुराहरू यथार्थ कुरा राख्नु नै ठुलो कुरा हो कि। सरले भन्नुभएको थियो यस्तो थाहा थिएन र दुईवटा गजल थियो, हामीले उहाँको गजलको पनि सम्मान गऱ्यौँ, पछि फेरि परिस्थिति मिल्दा सुन्न होला। त्यसै गरी 7 नम्बरमा पर्ने sir।
Thank you Suman sir. म कमलापति हरिजन, घर चाहिँ लुम्री सांस्कृतिक नगरपालिका रूपन्देही। म अहिले जनकल्याण माविमा वरिष्ठ प्रशिक्षकको रूपमा नियुक्त छु। विगत यहाँ मलाई 3 वर्ष हुन लाग्यो। योभन्दा अगाडि म निस्टीमा जनता माविमा पढाएँ लगभग 18 महिना। अनि अब ट्यालेन्टको कुरा गर्ने भने खासै त इन्टरनल ट्यालेन्ट छैन। ग्रुपमा कहिलेकाहीँ यसो डान्स गरिन्छ, यसो लास्टमा ग्रुप अब डान्स आयो भने डराउँछ। यति भन्दै हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद सर। उपस्थित सम्पूर्ण आदरणीय सर म्याडम मिसहरू सम्पूर्णमा चाहिँ मेरो नमस्कार। मेरो नाम चाहिँ सुरवीर साई, स्थायी ठेगाना पुनर्वास कञ्चनपुर र हाल चाहिँ रम्बास्थित श्री जनकल्याण माध्यमिक विद्यालयमा चाहिँ कृषि प्रशिक्षकको रूपमा चाहिँ छु र पाल्पामा चाहिँ म विगत 3 वर्षदेखि चाहिँ कार्यरत छु। यसभन्दा अगाडि चाहिँ म मिस्ती गाउँपालिका स्थित श्री जनतामाईमा चाहिँ 22 महिना जति कार्यरत रहेँ र हाल चाहिँ यहीँ जनकल्याण माविमा चाहिँ कार्यरत छु। हस्, धन्यवाद है।
धन्यवाद सरको परिचयको लागि। त्यस्तै गरी 8 नम्बरमा पर्ने सर आइदिनु, 9 नम्बर।
नो।
धन्यवाद सर। यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि र सम्पूर्ण सदस्य टिटिए पाल्पाका सदस्य साथीहरू नमस्कार। म टिटिए पाल्पाको उपाध्यक्ष इन्जिनियर विक्रम खनाल र मेरो कार्यरत क्षेत्र चाहिँ जनता माध्यमिक विद्यालय तानसेन पाल्पा प्रशिक्षकको रूपमा कार्यरत छु। मेरो घर चाहिँ बगनासकाली 1 पाल्पामा पर्छ। अनि मेरो ब्याचलर लेकबाट 2018 पास आउट ब्याच, अनि त्यसपछि लगत्तै एकछिन नगरपालिकातिर त्यस्तै गरी गरी अहिले जनता माविमा 6 वर्षदेखि प्रशिक्षकको रूपमा कार्यरत छु। अब इन्ट्रोडक्सन साथसाथै प्रतिभा भनेर चाहिँ भन्नुभएको छ। खासै त्यस्तो सांस्कृतिक त्यस्तोतिरको प्रतिभा त हाम्रो अब उता मिलन सरले टाउको हल्लाइसक्नु होइन। मिलन सरले अब हाम्रो प्रतिभा थाहा छ, हामी एकदम सांस्कृतिक भन्दा पनि स्पोर्टतिरको मान्छेहरू अलि बढी हो। अब अहिले चाहिँ प्रतिभा चाहिँ अहिले स्पिकर बजाएर नाचगान हाम्रो हुने नै छ भन्दै बिदा हो। धन्यवाद।
हेलो सरहरूलाई नमस्कार, सबैजना उपस्थितहरूको साथ। मेरो नाम कृष्णनन्दन पण्डित हो। म चाहिँ मध्य प्रदेश रौतहट जिल्लाबाट बिलङ गर्छु। यहाँ अहिले इलेक्ट्रिकल इन्सट्रक्टरको रूपमा जोइन गरेको सौभाग्य माविमा 2 महिना मात्रै भयो। अनि अब त यस्तै भन्दै म
डाक्टर प्रज्वल ढकाल, मेरो स्थायी ठेगाना भरतपुर महानगरपालिका वडा नम्बर 21 चितवन, हाल बसोबास गर्ने पाल्पा 7 डुम्री गाउँ। म चाहिँ पास आउट भएको भर्खर 1 वर्ष हुँदैछ। 6 महिना म तनहुँको सिटिभिटीमा अध्यापन गराउँथेँ र यहाँ आएको पनि 5-6 महिना भयो। अब ब्याचलर चाहिँ मेरो रामपुरबाट 2081 को पास आउट हो। अहिले 82 भर्खर भयो, 1 वर्ष हुँदैछ। अरू त सबैजना पहिलो एक्सपिरियन्स हो मेरो त यो टिटिए पाल्पाले गरेको प्रोग्रामको फर्स्ट एक्सपिरियन्स। एकदम रमाइलो लागिरहेछ, नयाँ सरहरूलाई देख्न भेट्न पाइरहेको छु, एकदम राम्रो लागिरहेछ। अझै प्रोग्रामहरू अझै गइरहेछ, चलिरहेछ होइन, बेलुकासम्मै यत्तिकै रमाइलो हुन्छ भन्ने आशा गरेको छु। मैले एउटा सानो लेख सुनाउन चाहेँ। म चाहिँ 1-1.5 महिना अगाडि मेरो पुरानो गाउँको घर तनहुँ हो मेरो घर जन्मस्थान, त्यहाँ गएको थिएँ। हाम्रो चाहिँ घर त्यो पहाडिया स्टाइलको 3 तलेको घर थियो। अनि हामी बाबाहरू पान दाजुभाइ सबैजना अटेर बसेका थियौँ। आज त्यो घरमा कोही पनि छैन कि। अनि त्यो घर हेरेँ, त्यो घरको आँगन हेरेँ, अनि आफू खेलेको हुर्केको आँगन एकदम माया लाग्यो कि। अनि त्यो घरलाई देखेपछि मेरो अलिकति मलाई केही लेख्न मन लाग्यो। त्यस्तो हँसाउने चाहिँ छैन, सिरियस नै छ, मैले सुनाउन चाहेँ त। मेरो लेखको शीर्षक छ बुढो घर। यसरी सुरु हुन्छ। बुढो घर भत्किन थाल्यो, सम्झनाहरू छताछुल्ल भए। बुढो घर भत्किन थाल्यो, सम्झनाहरू छताछुल्ल भए। काठका ढोकाहरू थरथराउँछन्, पुराना दिनले गीत गाउँछन्। काठका ढोकाहरू थरथराउँछन्, पुराना दिनका गीत गाउँछन्। ढल्किँदैछ मेरो आँगन, भित्ताहरूले चिरा खाए। ढल्किँदैछ मेरो आँगन, भित्ताहरूले चिरा खाए। एक समय गुन्जमान थियो जहाँ, आज केवल सन्नाटा छाए। एक समय गुन्जमान थियो जहाँ, आज केवल सन्नाटा छाए। छानोका ढुङ्गाहरू खस्न थाले, छानोका ढुङ्गाहरू खस्न थाले, खम्बाहरू लरबराइरहेछन्। छानोका ढुङ्गाहरू खस्न थाले, खम्बाहरू लरबराइरहेछन्। घर त अझै उभिएको छ, तर मान्छेहरू हराइरहेका छन्। घर त अझै उभिएको छ, तर मान्छेहरू हराइरहेका छन्। चुलो निभ्यो धुवाँ गयो, चुलो निभ्यो धुवाँ गयो, बाको पसिना माटोमा बिलायो। चुलो निभ्यो धुवाँ गयो, बाको पसिना माटोमा बिलायो। नयाँ इँटाले सहर उभायो, यो बुढो घर आज एक्लै रह्यो। नयाँ इँटाले सहर उभायो, यो बुढो घर आज एक्लै रह्यो। धन्यवाद।
सम्पूर्ण सर मिस म्याडमहरूलाई चाहिँ मेरो हार्दिक नमन छ। र म चाहिँ जीवन खनाल, मेरो थायी घर सैनामैनाक रूपन्देही र हाल सौभाग्य माविमा इलेक्ट्रिकल इन्जिनियरको रूपमा चाहिँ कार्यरत छु। अहिलेको कोअर्डिनेटर म छु विगत 2 वर्षदेखि र विगतदेखि नै टिटिए पाल्पाको कार्यक्रममा सक्रिय रूपमा सहभागी हुँदै आइरहेको छु। र विगतमा पनि हामीले पिकनिक आयोजना गरियो, त्यस्तै विद्यार्थीको लागि भनेर चाहिँ गोष्ठीदेखि लिएर विभिन्न कार्यक्रम पनि गरिँदै आएको छ। योचोटि पनि आएको छौँ। हामीहरू चाहिँ अब धेरैजना हुन्छौँ भनेर सोचिराख्दा पनि खासै उपस्थित नभए पनि जति उपस्थित छौँ सम्पूर्णले चाहिँ सशक्त रूपमा चाहिँ टिटिए पाल्पालाई काम गरौँ भन्ने चाहिँ मेरो विचार हो। हामीहरूले चाहिँ टिटिए पाल्पालाई एउटा सङ्गठन मात्र नसोचेर आफ्नो वृद्धि विकासदेखि लिएर विद्यार्थीको हकहितको लागि र आफ्नो हकहितको लागि चाहिँ अगाडि बढ्नलाई सहयोग पुर्याउँछ। त्यही भएर हामी उपस्थित भएको सम्पूर्ण सर मिस म्याडम जति पनि स्कुलका छौँ एकजुट भएर चाहिँ अगाडि बढौँ भन्ने मेरो यो इच्छा हो र चाहना पनि हो। र साथसाथै अब सम्पूर्ण अगाडि आउनुभएका सरहरूले चाहिँ राम्रो राम्रो खालको प्रतिभा देखाउनु भएको छ। मेरो सबभन्दा खतरा प्रतिभा भनेको सुन्ने प्रतिभा छ है। म चाहिँ सुनेर मजाले बस्न सक्छु। त्यही भएर यही भने हस्, धन्यवाद।
धन्यवाद सर, आफ्नो सुन्ने प्रतिभा छ भनेर जानुभयो। अनि सुन्दा सुन्दा म फेरि बोलिरहने अथवा बोलाइरहने, मैले पनि एउटा जोक भन्न मन लाग्यो, भनौँ कि नै साथीहरूलाई?
भनौँ भनौँ।
सानो छ तर केही यसमा मिनिङ अर्थ पनि छ, जोक जस्तो पनि र अर्थ पनि भएको छ। दुईजना डङ्कीहरू म्युल गधा भन्छ नि, गधाहरू साथी रहेछन्। अनि एउटा गधा राजाको दरबारमा बस्ने रहेछ, अर्को गधा भनेको यतिकै फुटपाथमा हिँड्ने, दुःख गर्ने, काम गर्ने, भारी बोक्ने रहेछ। अनि उनीहरूको साँझ भेट हुने रहेछ। अनि त्यो जो दरबारमा बस्ने गदाले भनेछ, के छ साथी, तिमीलाई त स्वतन्त्रता छ, आनन्द घुम्या छौ, काम गरेका छौ, खाछौ, पार्टी गरेका छौ, डिस्को गएका छौ, अथवा मन परेका केटीहरू घुमाएका छौ भनेर त्यो दरबारमा बस्ने गदाले भनेछ। अनि त्यसपछि अर्कोले भनेछ, होइन साथी ठिक छ, तर काम लोड छ, तर काम गरेपछि फेरि रिल्याक्स छ मलाई भनेर भनेछ। अनि त्यसैले भनेछ कि तिमी दरबारमा बस्छौ, राजाको दरबारमा खान लाउन पैसाको के अभाव होला र, तिमीलाई पो छ रिल्याक्स भनेर भनेछ। अनि दरबारमा बस्ने गदाले भनेछ कि अनि सब ठिक छ, तर राजा घरिघरि झोकिन्छ, रिसायो भने उसको मुड अफ भयो भने सही नमिठो गाली दिन्छ भनेर भनेछ। अनि त्यसपछि त्यो बाहिर हिँड्ने फुटपाथमा हिँड्ने गदाले भनेछ, त्यसो भने आउन त मसँग काम गरौँ, दिउँसभरि काम गरौँ, साँझ पार्टी गरौँ, वाइन खाऊँ, रक्सी खाऊँ, घुमौँ, पार्टी गरौँ, होइन केटीहरू घुमाऊँ भनेर त्यसरी गदा गदाको कुरा भएछ। अनि अर्कोले भनेछ, होइन साथी म गाली सहे पनि दरबारमै बस्न चाहन्छु, दरबार भनेको दरबार हो। अनि त्यो गाली दिँदा पनि राजाले एउटा यस्तो गाली दिन्छ कि त्यही आशले मात्रै म बस ब्याट्री सकिएछ यतिकै भन्छु। अनि दरबारमा बस्नेले यस्तो भनेछ कि बसिरहेको छु, अनि त्यसपछि राजाले गाली दिन्छ भनेछ। गाली दिँदा के गाली दिने रहेछ भने छोरी राजकुमारी छ, त्यो राजकुमारीले केही गल्ती गर्यो भने राजकुमारीलाई के भन्ने रहेछ भने, ए छोरी तँ अलि सुध्री, नभए गदासँग तेरो बिहा गराइदिन्छु भनेर भन्ने रहेछ। अनि त्यसपछि त्यो दरबारमा बस्ने गदाले त्यो गल्लीमा बस्ने गदालाई भनेछ कि राजाले यसो भन्छ होइन, त्यो गदासँग बिहा गराइदिन्छु भनेर भन्छ, जहिले पनि छोरीलाई गाली दिँदा कता के थाहा भएर मेरो भाग्य खुल्यो भने राजकुमारीसँग बिहा भएर म पछि चाहिँ नि राज गर्ने योग छ कि भनेर म एउटा आशले मात्रै दरबारमा बसेको छु, नभए दरबारमा बस्न मलाई इच्छा छैन। त्यस्तै गरी हामी पनि युथहरू, हामीले पनि सपना देख्नुपर्छ, आश देख्नुपर्छ। अनि हामी 18-40का बिचको ग्यापका सबै साथीहरू छौँ। हामीले जहिले पनि सकारात्मक अथवा आश देख्ने बानी होप भन्छ नि, होपले नै मान्छेलाई अगाडि बढाउँछ, एक स्टेप अझै माथि जाने सपना देख्नुपर्छ भन्ने यो जोक जस्तोले बताउँछ भन्दै अब म कति हाम्रो कतिमा पुगेको 12 नम्बरमा पढ्ने साथीलाई अगाडि बढाउँ।
12।
माइक चाहिँ अफ भयो, यतिकै।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण सर म्यामहरूलाई फेरि पनि नमस्कार। मेरो नाम अनिल बस्नेत। यस सौभाग्य माध्यमिक विद्यालयमा इलेक्ट्रिकल सहायक प्रशिक्षकको रूपमा विगत 4-5 वर्षदेखि कार्यरत रहिरहेको छु। अघि आउनुभएका सरहरूले प्रतिभा देखाउनु भयो, आफूसँग त त्यस्तो प्रतिभा छैन, सरी भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर आफ्नो परिचयको लागि। त्यसै गरी 13 नम्बरमा पढ्ने सर आइदिनु होला।
तिमी कति भइसक्यो होइन? भयो
धन्यवाद सरलाई। नमस्कार सम्पूर्ण उपस्थित हाम्रा सर म्याडमहरूलाई। मेरो नाम सरोज विशी। म अहिले सौभाग्य माध्यमिक विद्यालयमा एज अ सब इन्स्ट्रक्टरको रूपमा चाहिँ कार्यरत छु। धन्यवाद।
धन्यवाद सर। आधारभूतको भन्नुभयो नि त, आधारभूत माविको सर प्रशिक्षक, सर प्रशिक्षक हो नि त। अनि मेरो परिचय म पछि दिउँला।
म त भेट्न पछि चाहिँ भन्नु
उहाँको
अहिले म सम्झिन्छु।
जुन परिचय गर्ने प्रस्तुति छ त्यो हामी टिचरहरूले सिक्नुपर्ने जस्तो लाग्यो क्या।
मैले त के भन्नु पनि मैले
हामीले कक्षामा पहिलोचोटि विद्यार्थीलाई परिचय गर्छौँ नि, परिचय गर्दा यस्तै तरिकाले गऱ्यो भने त्यो उपलब्धिपूर्ण होला जस्तो लाग्यो कि म त अब उमेर छैन, अब यही वर्षमा निस्किनेछु। हुन त तपाईँहरू सबै शिक्षक हुनुहुन्न, पछि अन्यत्र पेसामा जानुहुन्छ। यदि शिक्षक हुनुभयो भने पनि शिक्षक रहँदासम्म पनि तपाईँहरूले त्यो उहाँले सिकाएको कुरा एकचोटि आफ्नो विद्यार्थीमा पनि त्यो परिचय गर्दाखेरि यस्तै तरिकाले अप्नाउनु भयो भने विद्यार्थीको पहिचान पनि चिनिन्छ जस्तो लाग्यो कि मलाई। यस सिलसिलामा आफ्नो परिचय के अरे परिचय दिनुभन्दा अगाडि प्रतिभा भन्नुभयो। अब प्रतिभा के भन्ने के भन्ने भयो। मैले एउटा सानो कथा भन्छु। कथा अलिकति लामो, म छोट्याउनु कोसिस गर्छु, छोट्याए पनि लामो लामै छ। त्यही पनि मैले कक्षामा विद्यार्थीलाई पनि सुनाउँछु यो कथा, अनि तपाईँहरूले पनि सुनाउनु होला भनेर मैले यो कथा भन्छु। खास गरेर मैले आफ्नो दायित्व गर्नुपर्छ, दायित्व गरेन भने दायित्व कसले लिने, दायित्व र जिम्मेवारी कसले लिने, दायित्व र जिम्मेवारी लिएन भने काम कार्यक्रम चाहिँ फेल हुन सक्छ भनेर त्यो कथा मैले सुनाउने गर्छु विद्यार्थीको माझमा। अनि त्यही कथा मैले यहाँ सुनाउन चाहन्छु। हामी सबै गुरुहरू हौँ। पहिला पनि गुरु र चेला, पहिला गुरुकुलमा गुरु र चेला शिक्षा लिएर लिइसकेपछि, गुरुले चेलालाई शिक्षा दिइसकेपछि अनि शिक्षान्त समारोह हुनुभन्दा अगाडि गुरु चेला घुम्ने चलन रहेछ। घुम्न जाने भएछन्। अनि घुम्न जाँदै गर्दाखेरि शिक्षण भइसकेपछि गुरु चेला चाहिँ घुम्न जाने भनेर हिँडेछन्। हिँड्दै हिँड्दै जाँदाखेरि अनि अर्कै देशमा पनि पुगेछन्। पहिला चाहिँ सानो सानो देश हुन्थ्यो होइन, हिँड्दा हिँड्दै अर्कै देशमा पुगेछन्। अनि त्यो देशको सिस्टम के रहेछ भने सबै कुरा एक रुपियाँमा आउने रहेछ त्यो देशमा है, सबै कुरा एक रुपियाँमा आउने, जे मासु खाए पनि 1 किलो मासु खाए पनि एक रुपियाँ आउने, एउटा जे पनि एक रुपियाँ आउने भनौँ न। अनि त्यो चेलालाई के लागेछ भने ओहो यो त बहुत राम्रो ठाउँ रहेछ, कस्तो राम्रो सिस्टम होला, जे पनि एक रुपियाँमा पाइने, अनि यहाँ कति महँगो तिर्नुपर्छ, हाम्रो देशमा त्यस्तो छैन, म त यहीँ बस्छु गुरु, हामी यहीँ बस्छौँ, हाम्रो देशमा किन जानु पऱ्यो र आफ्नो देशमा किन जानु पऱ्यो र, फाइदा त यहीँ रहेछ नि, जे गर्नु पनि पाइँदो रहेछ नि भन्ने भयो होइन। अनि त्यसो भन्दाखेरि गुरुले के भन्छ भने होइन बाबु, अर्का देशमा राम्रो पाइयो भनेर बस्नु हुँदैन, जानुपर्छ, हिँड तिमी मसित सँगै जाऊँ भन्दाखेरि चेलाले भनेछ होइन गुरु तपाईँ गए जानुहोस्, म त यहीँ बस्छु भनेर त्यो चेला त्यहीँ बस्ने भएछ, गुरु चाहिँ त्यहाँबाट जाने भएछन्। अनि गुरुले के भन्नुहुन्छ भने वास्तवमा तिमीले जिद्दी गरिहाल्यौ, त्यही पनि अर्का ठाउँमा बस्दैछौ, बस्यौ भने तिमीलाई अप्ठ्यारो पऱ्यो भने त्यो अप्ठ्यारो बेलामा तिमीले मलाई सम्झिनु, अप्ठ्यारो परेको बेलामा मलाई सम्झिनु, म आएर केही उद्धार गर्न सक्छु होला, म अहिले गएँ भनेर गुरु चेला छुट्टिएछन्। अनि त्यो चेलाले त्यही देशमा बस्यो, गुरु चाहिँ अन्तै गए। अनि त्यो देशमा बसेपछि एक रुपियाँमा जे पनि पाइने सबै कुरा किनेको छ, खाछ, अनि पैसा पनि धेरै ल्याएर चाहिँ घुम्ने हिँड्ने मान्छे, अनि जति पनि पुग्ने भयो होइन, त्यो एकदम मोटो भएछ क्या, यसरी मोटो भएछ। अनि त्यही देशमा फेरि एउटा त्यहाँ राजा रहेछन्, राजाले एउटा चाहिँ बिल्डिङ बनाएछन्। अनि बिल्डिङ बनाउँदाखेरि त्यहाँ राम्रो बिल्डिङ बनाएछन्। बिल्डिङ बनाइसकेपछि त्यो राजाले बिल्डिङ बनाउने, सार्वजनिक पैसाबाट बिल्डिङ बनाउने, अनि त्यो बिल्डिङको भोलि उद्घाटन गर्ने हो भनेर त्यहाँका मन्त्रीहरूलाई, गण्यमान्यलाई सबैलाई बोलाएछन्। अनि भोलि उद्घाटन गर्ने भने नै भोलि साँझ त्यो बिल्डिङ चाहिँ ढलेछ, सबै ढलेछ। ढलिसकेपछि त्यहाँ त इन्जिनियरहरू पनि थिए, यहाँ पनि हुन्छ नि इन्जिनियरहरू, त्यहाँ पनि इन्जिनियरहरू थिए। इन्जिनियर पो गल्ती गरे कि, त्यस कारण जसले गल्ती गरेको छ गल्ती गर्नेलाई मृत्युदण्डको सजाय दिनुपर्छ भन्ने राजाले घोषणा गर्यो होइन। किनभने जनतासँगबाट उसले दायित्व लिनुपर्थ्यो नि, जनताप्रति उत्तरदायित्व हुन्थ्यो नि। त्यस कारण उसले के भन्यो भने जसले गल्ती गरेको छ त्यो गल्ती गर्नेलाई मृत्युदण्ड दिनुपर्छ, त्यस कारण मृत्युदण्ड दिने भनेर चाहिँ उहाँले घोषणा गरे। अब कसले गल्ती गर्यो भनेर हेर्दाखेरि त्यसपछि त्यहाँ ठेकदारले गल्ती गर्यो होला भनेर ठेकदारले समातेर ल्याएछ। अब ठेकदारले मृत्युदण्ड दिने भयो। अनि ठेकदारले भनेछ होइन हजुर मैले त ठिकै बनाएको, अब इन्जिनियरले नक्सा यस्तै बनाइदियो त मैले के गरौँ त, मेरो दोष छैन, दोष भए इन्जिनियरको होला भने। अनि इन्जिनियरलाई समाते फेरि इन्जिनियरलाई लिएर आए, मन्त्रीहरू गए, पुलिसहरू गए, इन्जिनियर लिएर आए। अनि इन्जिनियरले भन्यो अब इन्जिनियरलाई मृत्युदण्ड हुने भयो। अब इन्जिनियरले पनि होइन सर मैले त राम्रै गरेको थिएँ, मैले राम्रो गर्दा गर्दै पनि त्यो इँटा काँचो थियो, काँचो इँटा हुनुको कारणले यो बिल्डिङ ढलेको हो, इँटा पाएको थिएन कि राम्रो थिएन, त्यस कारण यो बिल्डिङ ढलेको कारण चाहिँ त्यो इँटा भट्टीलाई चाहिँ कारवाही गर्नुपर्छ, फाँसीमा चाहिँ इँटा भट्टीलाई चढाउनुपर्छ, भट्टीको मालिकलाई चढाउनुपर्छ भने। त्यसो बेला तिमी जाऊ। त्यसपछि इँटा भट्टीलाई लिएर आयो, सरकार हो, सरकारले चाहिँ लिएर आउनु सक्ने भयो। अनि लिएर आइसकेपछि इँटा भट्टीले भन्यो अब तिमीलाई मृत्युदण्ड हुने भयो, तिमीलाई मृत्युदण्ड हुन्छ किन भन्नु भयो भन्दाखेरि तिमीले चाहिँ काँचो इँटा बनाएछौ, काँचो इँटा बनाएपछि त्यस्तो बिल्डिङ भत्कियो, बिल्डिङ भत्कियो भने सरकारी पैसा खर्च भयो, अनि त्यसमा तिमीलाई चाहिँ मृत्युदण्डको सजाय हुने भयो भने। होइन हजुर मेरो केही दोष छैन, दोष भनेको चाहिँ दाउरेको दोष हो, दाउरा काँचो दाउरा ल्याइदियो, काँचो दाउरा ल्याएपछि मैले के गरौँ त, इँटा पाक्दै पाकेन, काँचो दाउरा भएपछि कहाँ इँटा पाक्छ भन्यो। भनेपछि अब फेरि इन्जिनियरलाई पनि समात्यो, दाउरे लिएर आयो, दाउरेलाई लिएर आइसकेपछि दाउरेलाई फाँसीमा चढाउने भयो होइन। अब ठेकदार पनि उम्क्यो, इन्जिनियर पनि उम्क्यो होइन, अनि इँटा भट्टीको मालिक पनि उम्क्यो, अनि दाउरा बेच्ने बिचरा आफूले वनमा दाउरा खोजेर दाउरा बेच्दो रहेछ, ऊ शिशुपाल रहेछ, एकदम पातलो रहेछ, एकदम त्यो खान नपाएर दुब्लो रहेछ बेसरी। अनि त्यो गाँठो बनाएर फाँसी मृत्युदण्ड दिँदाखेरि फाँसी दिइदिने भने, अनि फाँसीमा चढाउनु गर्दाखेरि त्यो गाँठोमा नअडेको ठुसुक तल झर्दो रहेछ कि, हुँदै भएन, मृत्युदण्ड दिने भने घोषणा गरिदिएछ, अब दाउरे त हुँदै भएन, सरकार फाँसीमा चढाउनै मिल्दैन, त्यसलाई त के गर्ने होला भन्यो। अनि त्यसो भए के कारणले त्यस्तो भयो त, त्यो दुब्लो यति दुब्लो छ कि दाउरे, त्यो त्यसको घाँटी चाहिँ गाँठोबाट तलतिर झर्दो रहेछ, गाँठो पर्दाखेरि गाँठोबाट फुस्लुको झर्छ, त्यसपछि मिल्दैन। त्यसपछि राजा सन्की थियो कि त्यसो भए यो देशमा जो मोटो छ त्यही मोटो चाहिँ मृत्युदण्ड दिने भनेर मोटो मान्छे खोज्न पठायो। अनि मोटो मान्छे खोज्दै हिँड्दाखेरि त्यो गुरुसँग आतिनसँगै 1 रुपियाँ पाइन्छ भनेको थियो नि, त्यही सबभन्दा मोटो चाहिँ त्यो देशमा सबभन्दा मोटो त्यही भएर रहेछ। अनि त्यसैलाई मृत्युदण्ड दिनु गइयो। अनि त्यसैलाई लिएर आएर मृत्यु दण्ड दिन ठिक्क पारे, किनभने त्यो मोटो भयो, मोटो भएको कारणले त्यसलाई मृत्यु दिने भनेर तयारी गरेछन्। अनि अब मृत्यु दिने भयो, गुरुले त भन्नुभएको थियो नि, अब अर्काको देशमा अहिले तत्काललाई हेरेर मिठो मसिनो पाइयो भनेर त्यहाँ बस्नु हुँदैन, आफ्नो देशमा जानुपर्छ भन्ने थियो नि। त्यो मैले गल्ती गरेको छु, गुरुसँग जानु पर्थ्यो भनेर म त्यतिसम्म भन्थेँ विद्यार्थी, त्यहाँभन्दा अगाडि भनिदिन्थेँ, यहाँ अगाडि भनौँ कि त्यति यत्तिकै छोडौँ, अगाडि भनौँ है त, समय अलिकति लाग्छ होइन, थोरै समय मैले छोट्याउनु खोजेको छु।
अगाडि नै भन्नुभयो।
त्यसपछि त्यो शिष्यले के सोचेछ भने होइन, गुरुले एकचोटि सम्झिनु पठाएको थियो, गुरुले सम्झिनु पऱ्यो भनेर गुरुलाई सम्झिन्छ, गुरुलाई सम्झिन्छ, गुरु आइपुगेछन् त्यहाँ। आइपुगिसकेपछि अब मृत्युदण्ड दिने हो, भोलि मृत्युदण्ड दिने हो भनेपछि अब आफन्तलाई भेट्न पाइन्छ नि। अनि अब गुरु र त्यो शिष्य चाहिँ भेटघाट गर्ने, आज रात भेट कुराकानी गर, भोलि तिमीलाई मृत्युदण्ड हुन्छ, भोलि मर्ने हो, तिमी मोटो भयो त्यस कारण मर्ने हो भन्ने कुरा भएछ। अनि बाहिर चाहिँ पुलिस बस्ने रहेछ ढोकामा, भाग्छु भन्नु पऱ्यो नि, पुलिस बस्नु पऱ्यो नि। अनि भित्र गुरुले के भन्दो रहेछ भने, तिमी मेरो चेला हो, त्यो मृत्युदण्ड त मैले पाउनुपर्छ नि, तिमीले कहाँ मृत्युदण्ड जाने त, म जानुपर्छ नि, म त तिम्रो गुरु हो नि, मृत्युदण्ड त मलाई हुनुपर्छ नि, कहाँ तिमीलाई हुने हो भन्दो रहेछ। अनि पुलिसले दङ्ग परेछ कि मर्ने हो, मर्नेलाई पनि किन गुरु चेलाको बिचमा यस्तो हानताप, गुरुले म जान्छु भन्छ, किन होला भने पुलिस दङ्ग परेछ कि। अनि गुरुले भनेछ, तपाईँलाई के थाहा छ र, जो यहाँ सुलीमा चढ्छ नि, सुलीमा चढ्ने मान्छे भोलि गएर स्वर्गको राजा हुने हो, त्यस कारण त्यो राजा हुने अवसर त मैले पाउनु पर्दैन, यो मेरो त शिष्य चेला हो, त्यो अवसर चाहिँ यो चेलालाई दिनुहुन्छ, मैले पाउनुपर्छ। त्यसपछि पुलिसले के भनेछ, होइन जात्रै पुलिसले चाहिँ अराएको मान्नुपर्ने, भनेको कुरा मान्नुपर्ने, कहिले चाहिँ कता जानुपर्ने, कहिले कता भन्छ, सरकार चाहिँ नुनको सोझो गर्नुपर्ने भनेर त्यो दुइटै मृत्युदण्ड नजाऊ, अब म जान्छु भनेर पुलिसै जाने भयो मृत्युदण्डमा। अनि पुलिस जाने भनेपछि त्यहाँको दङ्ग पऱ्यो, मन्त्रीहरू पनि दङ्ग पऱ्यो। अब त्यो मोटो मान्छेलाई मृत्युदण्ड दिने भनेको पुलिसलाई किन मृत्युदण्ड दिने, अब मन्त्री पनि छक्क पऱ्यो। अनि सोध्यो, अनि किन तिमी मृत्युदण्डमा किन सुलीमा चढ्छौ, किन चढ्ने भनेको छौ? तपाईँलाई के थाहा छ र मन्त्रीजी, तपाईँलाई थाहा हुन्छ अहिले मृत्युदण्ड नपर्ने चढ्ने मान्छे त स्वर्गको राजा हुने रहेछ नि, त्यस कारण त्यो राजा अवसर ती मोराहरूलाई किन दिने, त्यो गुरु चेलालाई किन दिने, बाहिरको मान्छेलाई किन दिने, त्यसमा त म जान्छु नि भनेर तिनीहरूले दिइनँ, म गएँ भनेर पुलिस भनेछ। मन्त्रीले सोच्छ, म पनि यहाँ सधैँ मन्त्री हुने, राजा हुने होइन कहिल्यै, सधैँ मन्त्री राजाले हराएको मान्नुपर्ने। अनि पुलिस केही पनि नजाऊ, म चढ्छु त्यहाँ, सुलीमा मै चढ्छु, स्वर्गमा त राजा हुनु पाइन्छ, आखिर एक दिन मर्नै पर्छ, मरेपछि एक दिन जो पनि मर्ने हो, मै हुन्छु स्वर्गमा राजा हुनु पाउँछु भनेर मन्त्री राजा हुन थाले। त्यसपछि मन्त्री राजा हुन थाले, राजा पनि दङ्ग पऱ्यो, मन्त्री पो सुलीमा चढ्नु पर्छ त, मृत्युदण्ड त मन्त्रीले पाउनुपर्छ, किन हो त, किन यस्तो भयो भन्दाखेरि त्यो मन्त्रीले भन्दैछ, महाराज तपाईँलाई के थाहा छ र, मन्त्री हुने मान्छे त यो सुलीमा चढ्ने मान्छे त भोलि राजा हुने रहेछ नि, त्यस कारण यहाँ हजुर राजा हुनुहुन्छ, स्वर्गमा म राजा हुन्छु, त्यस कारण त्यहाँ चाहिँ त्यो सुलीमा म चढ्छु भनेछ। त्यहाँ राजाले यसो सोचेछ, म यहाँ राजा भएछु, त्यो मन्त्री भएछ, आखिर म पनि स्वर्गमा जाने हो, अब त्यो राजा हुँदाखेरि म मन्त्री हुनुपर्छ अथवा चाहिँ म तल हुनुपर्छ, उसले शासन गर्ने मलाई होइन, तिमी नजाऊ, तिमी नजाऊ, त्यो फाँसीमा त मै चढ्ने भनेर राजाले भनेछ। अनि राजा चढ्थ्यो अरे कि कथा सिद्धि है। मेरो नाम युवराज पङ्गेनी, मैले लक्ष्मी माध्यमिक विद्यालयमा पढाउँछु। मैले 60 वर्ष पुग्ने लाग्यो, अब एक वर्ष पनि बाँकी छैन, केही महिना बाँकी छ। मेरो घर यहीँ पूर्व खोला गाविसमा पर्छ, खोलाको वडा नम्बर 2, पहिला तिनवटा गाविस पर्थ्यो, अहिले अर्का नगरपालिका पर्छ। हामीले घाट मान्छे मर्दाखेरि यहीँ ल्याउँछौँ अनि विशेष साथ हाम्रो चाहिँ राजकुमार सरहरू अनि बबल सरहरू आउँदाखेरि म पनि जान्छु, सरहरू पनि हुनुहुन्छ, किनभने पुस्तान्तर केही कुराहरू चाहिँ सरहरूले सिकाउनुपर्छ। यद्यपि सरहरू बस्नुहुन्न, शिक्षक भएर लामो समयसम्म बस्नुहुन्न जस्तो लाग्छ कि मलाई, किनभने त्यो प्रायः म आफै पनि पहिला पहिलोचोटि लक्ष्मीमाईमा पहिलोचोटि प्राविधिक शिक्षालय आएको हो। नेपालभरमा 99वटा प्राविधिक शिक्षालय हुँदाखेरि लक्ष्मीमाईमा पहिलो एउटा थियो, लक्ष्मीमाई र मोहनकन्यामा। अनि त्यो हुँदाखेरि पाउँदै पाइन्न थियो कि प्राविधिक शिक्षा पाइन्थ्यो। मैले धेरै टिचरलाई चाहिँ बिदाई गरेँ होला कि, प्राविधिक शिक्षा धेरैले बिदाई गरेँ होला। अहिले त्यस्तो बरु अलिक कम छ, तर पनि तपाईँहरू हिँड्नुहुन्छ, तपाईँहरू शिक्षामा बस्नुहुन्न, त्यही पनि तपाईँहरू रहँदासम्म ती कुराहरू उहाँले भनेको कुराहरू पनि शिक्षामा लागू गर्नु होला भन्ने मेरो भनाइ चाहिँ।
अब 25-30 का भइयो होला। सर भनेको अब रिटायर हुने बेला 60 वर्षको हुनुहुन्छ, पक्कै पनि उहाँसँग 30 वर्ष बढी अनुभव छ। अल्बर्ट आइन्स्टाइन पछि हामीले विज्ञानको पिता अथवा विज्ञानमा बढी काम गरेको न्युटनलाई भनिन्छ। न्युटनले एउटा कुरा भन्नुभएको थियो कि म आज अग्लो छु कि म पुर्खाको काँधमा चढेर अग्लो छु भन्नुभएको थियो। भन्न खोजेको पुर्खाको काँधमा चढेपछि, बाउको अथवा गुरुको काँधमा चढेपछि त डेफिनेटली माथिको देखिन्छ नि, बढी देखिन्छ नि। त्यस्तै गरी सरले पनि हामीलाई न्युटनले भनेको जस्तै गरी एउटा प्रेरणाको कुरा अथवा अति महत्त्वाकांक्षाले मान्छेलाई कहाँ पुऱ्यायो त, राजाले आखिरमा मृत्युदण्ड पाए नि, अति लोभले अति महत्त्वाकांक्षाले त्यस्तो बनाउनु रहेछ भन्ने कुरा आफ्नो परिचय साथै प्रस्तुति दिएर जानुभयो। त्यसै गरी अगाडि हाम्रो सर कति नम्बर, 14 नम्बर, 15 नम्बर, हजुर
15 नम्बर, अब 15को पालो।
अब 15 पालो।
15 नम्बरमा पनि सर अगाडि आइदिनु होला। ए मिस सरी है,
मिस
सबैलाई नमस्कार। मेरो नाम सभ्यता पराजुली, मेरो घर यहीँ रामपुर 6 पाल्पा। अहिले श्री जनकल्याण माध्यमिक विद्यालयमा प्रशिक्षकको रूपमा कार्यरत छु। यति मात्र परिचय दिएँ है।
आफ्नो परिचयको लागि। त्यस्तै गरी 16 नम्बरमा पढ्ने फेरि मिसै हुनुहुन्छ।
यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई मेरो नमस्कार। मेरो नाम सृष्टि गैरे, मेरो घर बगनासकाली 7 पाल्पा र म अहिले यस श्री जनकल्याण माध्यमिक विद्यालयमा सहायक प्रशिक्षकको रूपमा कार्यरत छु। विशेष प्रतिभा त त्यस्तो खासै छैन, अहिले नाचगान गरेर रमाइलो गर्न सकिन्छ। धन्यवाद।
धन्यवाद मिसलाई। मिस मेरो पूर्व सहकर्मी पनि हुनुहुन्छ। म हुगीमा पहिला विज्ञान प्रशिक्षक, भौतिकशास्त्र प्रशिक्षकको रूपमा कार्यरत थिएँ। उहाँ अति नै डान्सर, टिकटकर अथवा होइन पनि हुनुहुन्छ। अहिले प्रस्तुति देखाउनुहुन्छ पक्कै पनि, त्यही आश गरौँ। त्यस्तै गरी 17 नम्बरमा पढ्ने सरको
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ डाक्टर प्रज्वल पोखरेल। म चाहिँ ग्रेजुएट भएको हालसालै 2081 साल फागुनमा र अहिले चाहिँ म पनि आधारभूत माविमा भेटनेरी प्रशिक्षक रूपमा कार्यरत छु र मैले नियुक्ति लिएको सायद एक हप्ता मात्रै भएको छ र मलाई चाहिँ सायद यो एकदमै नयाँ एक्सपिरियन्स भएको छ। मैले प्लस टू पछिका एमबिबिएस तयारी गर्ने विद्यार्थीहरूलाई त पढाएको थिएँ, तर एज अ यो टेक्निकल स्कुलमा मेरो फर्स्ट टाइम र एक्सपिरियन्स पनि पहिलो रहेको छ। ट्यालेन्टको हिसाबले त मलाई नाच्न एकदमै मनपर्छ। अहिले एकछिनपछि रमाइलो गर्ने बेला नाचौँला। हस्, धन्यवाद।
धन्यवाद सरलाई। आफ्नो परिचय साथै पक्कै पनि नाच्छु भन्नुभएको छ। अहिले धमाकेदार नाच हुनेछ, त्यही आशा राखौँ। त्यस्तै गरी 18 नम्बरमा पढ्ने सर अगाडि आइदिनु होला।
धन्यवाद सरलाई। यस वनभोज कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र टिटिए पाल्पाका सम्पूर्ण सर म्यामहरूलाई हार्दिक नमन गर्दछु। र मेरो नाम चाहिँ बाबर डिसी, मेरो घर चाहिँ सल्यान जिल्ला। विगत 6 वर्षदेखि म श्री लक्ष्मी माध्यमिक विद्यालयमा कृषि सहायक प्रशिक्षकको रूपमा कार्यरत छु। आज यस कार्यक्रममा हिडन ट्यालेन्टको रूपमा कार्यक्रम राख्नुभयो सरले। विशेष त तयार त थिएन, तैपनि अब केही सानो प्रयास गर्छु। एउटा सानो चुट्किलाको सुरुवाती चरण गर्छु मैले। अब चुट्किला रहेको छ एजुकेसन सम्बन्धी। पक्कै पनि चुट्किला बनाउँदा मैले दुईजना पात्रहरू समावेश गरेको छु, एउटा बुढा र बुढीको। कुनै देशको एउटा कुनै ठाउँ परिवेशमा दुईजना बुढाबुढी हुन्छन्। एक दिनको कुरा हो, कामले एकदम थकित भएर तिनीहरू आफ्नो घर आइपुग्छन्। घर आउँदाखेरि बुढोले भन्छ, बुढी आज असाध्यै भोक लागेको छ, आज मकै हाँडी बोकेर ल्याउ न भनेर भन्छ। त्यतिखेरमा बुढीले हवस् बुढा भनेर किचन रुममा छिर्छिन् र मकै हाँडी भुटेर ल्याउँछिन्। त्यतिखेर बुढो खुसी हुँदै भन्छ, ओहो बुढीले भोक लागेको अवस्थामा मकै भुटेर ल्याउँदाखेरि खुसी हुँदै thank you भन्छ। र thank you भन्दाखेरि बुढीले अकस्मात अर्कै शब्द सुन्छिन्। त्यस बखतमा ओहो यत्रो मैले दुःख गरेर ल्याउने, अब यस अवस्थामा त बुढोले फ्याँक्दियो भन्ने शब्द पो भन्यो भनेर thank यूलाई फ्याँक्दै भनेको शब्द सुनिन्। यतिखेर बुढोलाई बुढीले चाहिँ त्यो भुटेर ल्याएको मकैभरि सबै पोखिदिन्। यतिखेर बुढोलाई चाहिँ नमजाक लाग्यो र ओहो मैले त thank you भनेको त एकदम राम्रो भनेको किन फलिहालिन् भन्ने जस्तो लाग्यो। यतिखेरमा बुढाले अब कन्सेप्ट ल्यायो कि अब कस्तो ठाउँमा शिक्षा कस्तो ठाउँमा प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा उसले बुझिहाल्यो। यतिखेर बुढीलाई भेरी गुड भन्ने शब्द चाहिँ इङ्ग्लिस शब्द ल्यायो। फेरि बुढीले भेरी गुडलाई फेरि गुड भनेर जस्तै शब्द सुनेर बुढीले फेरि हाँडीमा मकै भुट्न थालिन्। यो सानो चुट्किला सुनाए, कस्तो लाग्यो हजुरलाई? केही गल्ती भए क्षमा प्रार्थी छु। आज मेरो पहिलो प्रयास पनि हो र सरले यो कार्यक्रम राख्नुभयो, यो एकदम नौलो पनि लाग्यो। म सधैँ यो टिटिए पाल्पाको कार्यक्रम हुँदाखेरि विशेष दोस्रो चरणमा यहाँ सहभागी भएको छु र यस्तो नौलो खालको कार्यक्रममा एउटा आफ्नो व्यक्तिगत विचार राख्न पाउँदा खुसी पनि लागेको छ। र म यो कार्यक्रममा यति सहभागी भएर अगाडि त्यति सक्रिय पनि भएको थिएन। आज यो पहिलो मेरो आवाज पनि भन्नुपर्छ भन्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सरलाई आफ्नो परिचय तथा आफ्नो प्रस्तुतिको लागि। त्यसै गरी 18 19 नम्बरमा पढ्ने सर अगाडि आइदिनु होला।
तिलकराम भण्डारी। म विगत 9-10 वर्षदेखि मोहन कन्या माविमा प्रशिक्षकको रूपमा कार्यरत छु। अनि गत साल हामीले टिटिए पाल्पाको वनभोज कार्यक्रममै समिति बनाएका थियौँ। त्यसमा चाहिँ म अध्यक्ष पनि म नै हो। अनि त्यस्तो प्रतिभा त केही पनि छैन। हामी चाहिँ अब खेलकुदमा हिँड्ने, अब इन्जिनियरिङ भनेपछि अब सब भाग भागमा बाँटिएको हुन्छ, कोहीले गीत गाउने, कोही नाच्ने, हामी चाहिँ खेलकुदमा हिँड्ने। म कबड्डीको जिल्ला स्तरीय रेफ्री पनि हो है। अनि भलिबल कबड्डी हामीले स्कुलमा पनि खेलिने गरिन्छ, क्रिकेट पनि खेलिन्छ। तर मैले आफ्नो विद्यार्थीहरूलाई पढाउँदा थोरै फनी वेमा पढाइदिने कोसिस गर्छु क्या। त्यो बुकमा छ त्यो कुरा छँदैछ। जस्तो हाम्रो ल्याङ्ग्वेज पढाउनु पर्छ, कम्प्युटर ल्याङ्ग्वेजहरू, त्यसमा HTML and CSS भन्ने दुईवटा ल्याङ्ग्वेज हुन्छ क्या। त्यसलाई एकदम फनी वेमा पढाएपछि विद्यार्थी कि बुझ्छ क्या। HTML भनेको मैले कसरी हाम्रो स्कुलमा अब केटीहरू मात्रै हुने, उनीहरूलाई बुझाउनु, अब केटाहरू अब एउटालाई डराउँथ्यो डराउँथ्यो, अब केटीहरूलाई छुन पनि नमिल्ने, फनी वेमा पढाइदिएपछि उनीहरूले बुझ्छ है। अब HTML भनेको मैले कसरी पढाएँ, HTML भनेको केटा मान्छे है। HTML भनेको केटा मान्छे सर कसरी हो भन्छ। HTML केटा मान्छे कसरी हो भन्दा हामीले HTML language पढ्दा हामी बडीभित्र बडी भन्ने ट्याग हुन्छ, बडीभित्र गएर जति काम गर्ने बडीभित्र मात्रै गर्छौँ क्या। बडी देखाउनु कसले, सलमान खानले बडी देखाउँछ कि देखाउन्न भन त भन्दा हो सर हो भन्छ होइन। HTML बडीभित्र काम गर्ने हो अरे केटा मान्छे। अब CSS भनेको के हो भन्दा सर के हो त CSS? CSS भनेको केटी मान्छे है। केटी मान्छेले मेन फोकस गर्ने भनेको यो भाग है, मेकअप होइन, मुखमा मेकअप गर्छ नि त धेरै, अरू कुरा त नर्मलै हुन्छ। अनि त्यहाँ मैले तिमीहरूले माइन्ड नगर है, फेरि तिमीहरूलाई मात्रै भनेको बुझाउनुलाई भनेको, त्यो पनि भन्नुपर्छ कि त्यो केटीहरू रिसाएर रोइदिइहाल्छन् किन केटी मान्छे हो भने। CSS हामीले हेड ट्याग हुन्छ कि हेड भनेको मैले यस टाउकोसँग जोडिदिन्छु, यहाँदेखि यहाँसम्म हुन्छ। जति पनि हामीले CSSमा मेकअपहरू गर्ने काम गरिन्छ, स्टाइलहरू दिने काम गरिन्छ, मुखमै गरिन्छ नि त केटीहरूले, त्यसमा CSSको युज पनि हामीले हेडभित्रै गरिन्छ क्या। त्यही भएर मैले त्यसरी फनी वेमा लगभग मैले ल्याङ्ग्वेज नै पढाउँछु। मिलन सर पनि हुनुहुन्छ, उहाँले पनि ल्याङ्ग्वेज पढाउनुहुन्छ। ल्याङ्ग्वेज पढाउँदा सजिलो पनि हुन्छ आफूलाई त, तर ल्याङ्ग्वेज भनेको फेरि प्रोग्रामिङ ल्याङ्ग्वेज गाह्रो विषय हो, म्याथ साइन्स जस्तै हुन्छ। थोरै फनी वेमा जोडिदिएपछि उनीहरूलाई चाहिँ थोरै सजिलो हुन्छ। अरू कुरा पछाडि आइहाल्छ। धन्यवाद है।
धन्यवाद सरलाई आफ्नो।
नम्बर जताबाट पढ्दा पनि एउटै खाले परेछ, 22। यस आजको कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि सर लगायत टिटिएसँग आबद्ध सबै सर म्याडमहरू, म इन्जिनियर कमल पौडेल, मेरो घर चाहिँ स्याङ्जा पुतली बजार। म जनता मावि तानसेन पाल्पा JBT भनेर अलिक छिटो चिनिन्छ, त्यो स्कुलमा विगत 7 वर्षदेखि प्रशिक्षकको रूपमा, कोअर्डिनेटरको रूपमा काम गर्दै आएको छु। थोरै भेटघाटको अवसरमा, भेटघाटको मौकामा नबोले कहिले बोल्ने त भन्ने पनि रहन सक्छ, कसैलाई अन्यथा नलागोस्। म ग्यालेक्सी फुटवेयर तानसेन पाल्पासँग पनि सम्बन्ध राख्छु, त्यो नाम सुन्नुभयो होला, टिकटकहरूमा केही गर्नु होला। ग्यालेक्सी फुटवेयर तानसेन पाल्पासँग पनि आबद्ध छु। थोरै जोड्न मात्रै चाहेँ, अन्यथा नलिदिनु होला। अब केही नयाँ लुकेको प्रतिभा त लुकेकै हुन्छ भन्ने पनि निकाल्न गाह्रो पर्दो रहेछ, नामै लुकेको प्रतिभा छ। त्यो पनि अब जानी नजानी एउटा कविता, छोटो कविता जस्तो गर्न चाहन्छु। डोरी चुडिए झैँ मन चुर्छ भन्छन्, डोरी चुडिए झैँ मन चुर्छ भन्छन्, त्यो कहिले गाँठो पर्छ भन्छन्, त्यो गाँठो कहिले चस्कन्छ भन्छन्, फेरि टुट्ने डरले झस्कन्छ भन्छन्। त्यो गाँठो चस्काउन आए कि झस्काउन आए खोइ थाहा छैन म यहाँ आज किन आएँ। तर सायद सबैको माया प्रेम सम्झना आत्मीयताले म तानसेनदेखि आज रामपुर बजारसम्म आएँ। सम्बन्ध जुट्यो, राम्रो भयो, खुसी लाग्यो, भेटघाट भयो। यति भन्दै म बिदा हुन चाहन्छु। हस्।
धन्यवाद कमल सरलाई आफ्नो परिचय साथै प्रतिभा प्रस्तुतिको लागि। त्यसै गरी 23 नम्बरमा पढ्ने सर अगाडि आइदिनु होला।
Thank you सरलाई, कार्यक्रम सञ्चालक सर, त्यसै गरी यस टिटिए पाल्पाद्वारा आयोजित यस वनभोज कार्यक्रमका अध्यक्ष अनि उपस्थित सम्पूर्ण टिचरहरू र पहिलाको यस कार्यक्रम चाहिँ श्रीनगरमा हुँदा धेरै अनुहारहरू देख्न पाइएको थिएन। आज चाहिँ धेरै नयाँ नयाँ अनुहारहरू, अग्रजहरू अनि भाइहरू अथवा सहकर्मी साथीहरू पनि देख्न पाइएको छ। मलाई एकदमै धेरै खुसी लागेको छ। मेरो नाम चाहिँ इन्जिनियर मिलन थापा हो। म चाहिँ यस मोहन कन्या माध्यमिक विद्यालय तानसेन पाल्पामा विगत 2 वर्षदेखि एज अ इन्स्ट्रक्टरको रूपमा चाहिँ म काम गर्दै आएको छु, पढाउँदै आएको छु। धेरै कुरा त के गरौँ र है। अब प्रतिभाको कुरा गर्दाखेरि अब सबै मान्छेहरू, सबै साथीहरू, सबै सरहरू चाहिँ नाच्ने क्याटेगोरीमा पर्नुहुने रहेछ। म पनि त्यही क्याटेगोरीकै मान्छे हो। अहिले चाहिँ एकछिनपछि चाहिँ नाच्ने कार्यक्रममा गरौँला। भनाइहरू यहीँ राख्छु। धन्यवाद, thank you.
धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। म मिथिलेश कुमार कापी, मेरो घर चाहिँ धनुषा जिल्ला
हंसपुर नगरपालिका वार्ड नम्बर 1 र म चाहिँ विगत 8 वर्षै भयो क्या होइन सर, 8 वर्षदेखि लक्ष्मी माविमा कृषि प्रशिक्षकको रूपमा कार्यरत छु र यो टिटिए पाल्पाको एउटा सचिवको रूपमा पनि कार्यरत छु। पछि आफ्ना कुराहरू पनि भन्दै गरौँला। अहिलेलाई धन्यवाद।
धन्यवाद सरलाई आफ्नो परिचयको लागि। अब त हाम्रो सर हुनुहुन्छ, सर बाँकी हुनुहुन्छ, सर अगाडि आइदिनु होला।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ नि राजकुमार पन्त, घर चाहिँ नि पाल्पा, हाल कार्यरत चाहिँ नि लक्ष्मी मावि मन्दी पोखरा, अहिले चाहिँ नि केमिस्ट्री शिक्षकको रूपमा चाहिँ नि त्यहाँ। धन्यवाद।
धन्यवाद सरलाई
पनि जोड्ने नै छु। त्यसै गरी अब हामी अझै हाम्रो खाना पनि बनाउन बाँकी नै छ। त्यसैले गर्दाखेरि म यो कार्यक्रमलाई थोरै छोट्याउने र यो छोट्याउने क्रममा मलाई र सम्पूर्ण
गरिदिनु होला। मैले एकदमै छोट्याउँछु है त यो कार्यक्रमलाई र यो कार्यक्रमको औचित्य र यसको विशेषता सहित आफ्नो भनाइ राखिदिनु हुनको निमित्त म आधारभूत माध्यमिक विद्यालयका कोअर्डिनेटर आदरणीय निरज सरलाई आफ्नो भनाइ राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्छु।
नमस्कार फेरि है। साँच्चै नै अब सरहरूको ट्यालेन्टहरू देखेर त म धेरै खुसी छु है। सबैजना आफ्नो सब फरक फरक प्रतिभाको हुनुहुन्छ कि यहाँ है। तर मलाई कस्तो फिल लाग्यो भन्दाखेरि हाम्रो जुन टिम छ नि यो कस्तो यहाँ अगाडि आउनु हुँदाखेरि यति खुसी, यति प्रतिभा प्रस्फुटन गर्नुहुन्छ, तर यहाँबाट गइसकेपछि कस्तो भयो त भन्दाखेरिको जुन बिहेवमा जुन आयो होइन अहिलेको उसमा, त्यसबारेमा म खास भन्न चाहन्छु। सङ्गठन भनेको सबैको मायाले चल्ने हो, मायाभन्दा पनि ठुलो कुरो सपोर्टले चल्ने हो। त्यो सपोर्ट प्रत्यक्ष रूपमा होइन अप्रत्यक्ष रूपमा पनि धेरै महत्त्व खेल्दछ। अगाडि त आएर हजुरहरू सबै भनिदिनु भयो, तर यहाँबाट गइसकेपछि यदि त्यो बेलामा रेस्पोन्स भएन भने सबैले एकअर्कालाई चिनेर पनि नचिने जस्तो अनुभव हुँदो रहेछ कि। त्यो कुरा अलिक तितो तितो पनि लाग्दो रहेछ होइन। अस्ति भर्खरै भेटेर साथी सरहरूसँग यति रमाइलो गरेको कार्यक्रम, तर गइसकेपछि सरहरूको रेस्पोन्स छैन। अब अप्ठ्यारो मान्नु भएर हो भने हाम्रो जुन एकाडेमिक लेभलका सरहरू हुनुहुन्छ उहाँले चाहिँ यो अप्ठ्यारो मान्नै पर्दैन, किनकि सरले पनि भनिसक्नुभयो हाम्रो युवा भनेको कस्तो हो त भने देश बनाउने, अनि हामी एउटा सङ्गठन निर्माण गऱ्यो होइन। मैले आफ्नो अनुभवमा यो एक वर्षको अनुभवमा मैले तिलक सरलाई होइन, हाम्रो इन्जिनियर साहबलाई धेरै नै खट्नु भएको मैले महसुस गरेँ पर्सनल्ली, किनकि हामी यो एङ्गलबाट त हामी कसलाई देख्छौँ त जसले धेरै एक्टिभिटीहरू गर्नुभएको छ। हुन त अप्रत्यक्ष रूपमा हजुर सबैको संलग्नता छ, त्यसमा पनि हजुरहरूको अझै आउने दिनहरूमा कुनै पनि त्यो हाम्रो जुन ग्रुप बनाउनु भएको छ, ग्रुपलाई एक्टिभ बना, त्यो ग्रुप एक्टिभ भयो भने हाम्रो यो सङ्गठन सक्सेसफुल छ। तर त्यो ग्रुप एक्टिभेट भएन भने कस्तो हुँदो रहेछ भन्दाखेरि कार्यक्रम त हामी दिमागमा धेरै आउने, तर साथी शरण पर्ने अवस्था भयो कि।
टिटिए भन्नुभयो, टिटिए पाल्पाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यालयका संयोजक, टिटिएका संयोजक सरहरू अनि सहभागी सम्पूर्ण सरहरू, म सबै सरहरूलाई, म्याडमहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। अनि म धेरै कुरा नभनिकनै म के भन्न चाहन्छु भने यो कार्यक्रममा, वनभोज कार्यक्रममा हामीहरूलाई पनि आयोजक कमिटीले निम्ता गरेर अझै मुख्य अतिथिको रूपमा राखेर जुन सराहना गर्नुभयो त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही अवसरमा धेरै कुरा केही नभनिकनै म एउटा कुरा के भन्न चाहन्छु भने सङ्गठन बनाइयो, सङ्गठन बनाइसकेपछि सङ्गठनमा रमाइलो पनि गर्नुपर्छ। वनभोज रमाइलो कार्यक्रम हो। रमाइलो कार्यक्रमसित सँगसँगै एउटा कार्यक्रम के पनि गर्नुपर्छ भने हाम्रो दायित्व सम्झिनुपर्छ। हामीहरूले एउटा कार्यक्रम के पनि गर्नुपर्छ भने यो रमाइलोसित सँगसँगै भने कसरी आफ्नो विद्यालयमा गुणस्तरीय शिक्षा पढाउन सकिन्छ भन्ने कुरा पनि एउटा पाठोमा राख्नुपर्छ। त्यो राख्नु होला भन्ने म अनुरोध गर्दछु। जस्तो पहिला पहिला हामी शिक्षक हुँदाखेरि शिक्षक पहिला पहिला पेन्सन थिएन शिक्षकको, हामी सङ्घर्षमा हिँड्यो, अनि सङ्गठन दर्तै थिएन, सङ्घ सङ्गठन केही पनि दर्ता थिएन, दर्ता गर्नुपर्छ भनेर हिँड्यो। कर्मचारीसँग विभेद थियो, पेन्सन थिएन, तलब पनि छुट्टै हुन्थ्यो, विद्यार्थीसँग उठाएर फिस उठाएर तलब खानु पर्थ्यो। त्यो बेलामा हाम्रो मान्यता के थियो भने शिक्षक सङ्गठन दर्ता हुनुपर्छ, हामीलाई कर्मचारी सरह सेवा सुविधा पाउनुपर्छ भनेर हामी आन्दोलन गरिन्थ्यो। र अहिलेको के हो भने हाम्रो आन्दोलनमा पनि के हुन्छ भने हामीले हाम्रो दायित्व हामीले विद्यार्थीलाई कसरी पढाउनु त भन्ने एउटा पाटो हुन्छ। त्यो पाटो पनि कसरी पढाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा हामी यहाँ धेरै यही क्षेत्रमा लागेको छौँ नि, धेरै तरिका हुन्छ नि। एकजना सरले भन्नुभयो, उहाँ सरले भन्नुभयो क्या हो, मैले त यसरी पढाउँछु भनेर भन्नुभयो, त्यो हामीले सिक्न सक्छौँ। त्यस्ता कुराहरू पनि हामीले यहाँ धेरै स्कुलबाट आउँदाखेरि धेरै कुराहरू, धेरै टेक्निकहरू हामीले सिक्न सक्छौँ। टेक्निकको आदान प्रदान पनि गर्न सकिन्छ। यस्तो जमघटमा यो रमाइलो पनि हुन्छ, रमाइलो पनि गर्नुपर्छ। सधैँ आफ्नो कार्यक्षेत्रमा व्यस्त हुने होइन, कहिलेकाहीँ रमाइलो पनि गर्छ। रमाइलोको साथसाथै, रमाइलोसित साथसाथै, इन्टरटेनमेन्टको साथसाथै फेरि एउटा हाम्रो दायित्व, हामीले हाम्रो कर्तव्य के पनि हो भने गुणस्तरीय शिक्षा आर्जन दिनको लागि हाम्रो दायित्व हो। त्यो कसरी दिन सकिन्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। त्यो पाटो पनि गरिन्छ, गर्नु होला भन्ने सुझाव दिँदै मेरो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
मलाई लाग्छ कि त्यो हामीले पुरानो पुरानोमा एउटा पढ्यौँ नि कि हामीले नुनको सोझो चाहिँ गर्नुपर्छ है। जतिसुकै जे भने पनि कामको चाहिँ भ्यालु हुँदो रहेछ क्या सर। आफूले यदि इमान्दारीपूर्वक काम गरियो भने कहीँ कोहीसँग झुक्न पनि पर्दैन र जहाँ बसे पनि सम्मान पाइन्छ जस्तो मलाई लाग्छ है। म सुरु सुरुबाट जनकपुरबाट यहाँ पाल्पा आउँदाखेरि कसरी जान्छु होला, न मेरो कोही चिनाइ छ, न म कसरी बस्छु होला भन्ने लाग्छ। तर विगत 7-8 वर्षदेखि म काम गरिरहेको छु, यो समय कसरी बित्यो मैले पत्तै पाएन क्या। र मलाई लाग्छ कि विद्यालयमा पनि समाजमा पनि एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि काम गर्ने मान्छेहरूलाई चाहिँ इज्जत गर्दो रहेछ क्या, जुनसुकै ठाउँमा पनि। त्यो कुरा हो। अब कुरा रह्यो सङ्गठितको कुरा। हामी सिङ्गल बोलेर पनि कसैले केही गर्न सकिन्न जस्तो लाग्छ क्या मलाई। हाम्रो भोइस एक ठाउँमा भयो भने पक्कै पनि हाम्रो माग र मुद्दाहरू पनि सम्बोधन हुन्छ। नेपाल सरकारले नगरेको पनि होइन क्या, अहिले बिस्तारै हाम्रा माग मुद्दाहरू पनि सम्बोधन हुँदै गएको छ नि त। पहिले हामी के हो के हो भन्ने चाहिँ लाग्थ्यो, अचेल त केही न केही आशा त पलाएको छ नि। अब सरकारले यो शिक्षा ऐन आइसकेपछि भर्खरै चाहिँ सरकारले अब यो हाम्रो दरबन्दी अहिलेसम्म स्थायी दरबन्दी थिएन, अब चाहिँ दरबन्दी स्थायी हुन्छ। अब सरकारले 60% भन्छ, महासङ्घले 75% भन्छ। कम्तीमा 60% भए पनि मानौँ एक मिनटको लागि होस्, 75% होस्, र हाम्रो शुभकामना पनि छ। 60% भए पनि हाम्रो पेसाको ग्यारेन्टी चाहिँ एक लेभलको चाहिँ हुने मैले आशा चाहिँ देखेको छु। र मलाई लाग्छ यो टिचिङ पेसा एउटा यस्तो पेसा हो। एकजना सरले अस्ति बडो राम्रो कुरा गर्नुभयो, रिटायर हुनुभयो, अनि सरले के भन्नु भन्दाखेरि, सर अरू पेसामा मान्छे रिटायर हुँदाखेरि मान्छेले नमस्कार पनि गर्दैन, तर यो टिचिङ पेसाबाट रिटायर हुँदाखेरि जहाँ जाँदा पनि जोसँग भेट्दा पनि उसले नमस्कार चाहिँ गर्दो रहेछ। किन यस्तो रहेछ भन्दाखेरि एउटा इमान्दारितापूर्वक यदि हामीले कसैलाई हाम्रो आफ्नो देशको लागि केही न केही एक इँटा त थपेका छौँ क्या, भले हाम्रो अलिकति सेवा कम होला, सुविधा कम होला, स्यालेरी कम होला, आफ्नो ठाउँमा छ, तर यो पनि पक्कै पनि भोलिका दिनहरूमा यी कुराहरू पनि सरकारले सम्बोधन गर्ला। सरकार पनि हाम्रै हो, राज्य पनि हाम्रै हो, र यो राज्यका बच्चा पनि हाम्रै हो जस्तो मलाई लाग्छ क्या। जस्तो मेरो बच्चा छ उस्तै जुन सामुदायिक विद्यालयमा खास गरेर अलिकति हुने खाने भन्छौँ नि हामीले, अब उनीहरूले त ठिक छ, अब राम्रो ठाउँमा पढाउला, अरू ठाउँमा पढाउला, तर अरू बच्चाहरूले अरू गार्जियनहरूले हाम्रै मुख हेरेर बसेको जस्तो लाग्छ क्या मलाई। त्यही भएर हाम्रो एउटै दायित्व के हुनुपर्छ भन्दाखेरि प्राविधिक शिक्षा मैले बारम्बार पनि भन्छु, यो अहिले चलेको शिक्षा होइन, यो परम्परा 2034 सालबाट नै सुरु भएको हो क्या। पहिला पहिला हामी यो सिप विकास तालिमबाट दिने पनि हुन्थ्यो, त्यसपछि बिस्तारै 28 सालबाट बिस्तारै यो यसको मूल परिवर्तन हुँदै पनि गयो र बिचमा यो पनि बन्द पनि भयो, सुरु पनि भयो क्या।
28 सालदेखि भन्नु, 28 सालदेखि, 28 सालदेखि।
तर यो अहिले 9-12 को जुन शिक्षा छ नि, यसलाई चाहिँ अगाडि बढाउने हाम्रो दायित्व नै हो क्या। आज कोहीले सङ्घर्ष गरेर यो शिक्षा आयो र आज हामी इन्जोय गर्न पाएका छौँ नि। यदि हामीले हाम्रो काम छोडिदिने हो भने अरूले त गर्न पाउँदैन, चाहे त्यो हाम्रो जुनियर होला, चाहे हाम्रो साथी होला। हामी भोलिका दिनमा निकालेर नाम निकालेर अर्को ठाउँमा जाने अप्सन पनि छ, तर आखिर कोही न कोहीले त टिचिङ त गर्नै पर्छ। त्यसको लागि भए पनि एउटा प्लेटफर्म बनाइदिनुको निमित्त पनि मैले साथीहरूलाई एकदमै हृदयबाट पनि एकदम अनुरोध पनि गर्छु र हाम्रो साथीहरूले गर्नु पनि भएको छ। अब केही केही कुराहरू मिलेको छैन, त्यो पछि पछि मिल्दै पनि गर्ला र आशा छ भविष्यमा छ केही न केही पक्कै पनि हुन्छ र हाम्रो सुरक्षा के भन्छ सेवाको पेसाको पनि ग्यारेन्टी हुन्छ भन्ने जस्तो मलाई लाग्छ र म एकदम आशावादी पनि छु। र यति भन्दै मैले मेरा कुराहरू यहीँ थम्थ्याउँछु र किनभने हाम्रो अलिकति समय पनि बढी भइसकेको छ। अब म ढिला नगर्दै टिटिए पाल्पाका आदरणीय अध्यक्ष तिलकराज भण्डारी सरलाई आफ्नो भनाइसहित यो फर्मल कार्यक्रमलाई समापन गरिदिनु हुनुको निमित्त पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल, धन्यवाद छ मिथिलेश सरलाई। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय युवराज सर, सम्पूर्ण साथीहरू, हामीले टिटिएको आयोजन कमिटी बनाइसकेपछि केही खर्चहरू पनि गरेका थियौँ। आज कोषाध्यक्ष चाहिँ बिरामी भएर आउनु पाउनु भएन, उहाँले ढाँट्नु भयो कि भनेर म उहाँको घरमै गएर चेक पनि गरेको छु है। मैले बिहानदेखि फोन पनि गरिरहेको छु, साथीहरू कोही बिजी हुनुहुन्छ होला होइन। अब कोषाध्यक्ष चाहिँ आउनु पर्थ्यो, अब बिरामी भइसकेपछि होइन। थोरै खर्च पनि भनिदिन्छु है। हामीले चाहिँ 300को दरले रसिद काटेका थियौँ। लगभग हाम्रो 9वटा विद्यालयमा रसिद उपलब्ध भएको थियो। हाम्रो पाल्पा जिल्लामा टोटल 11वटा विद्यालयमा टेक्निकल चलेको छ 9-12, जसमा सबैभन्दा धेरै एग्रिकल्चर कृषि 5वटा विद्यालयमा छ। त्यसपछि सिभिल इन्जिनियरिङ 3टा विद्यालयमा छ, त्यसपछि 8वटा भयो होइन। त्यसपछि कम्प्युटर इन्जिनियरिङ एउटा, भेटनरी एउटा अनि इलेक्ट्रिकल इन्जिनियरिङ एउटा गरेर टोटल 11वटा विद्यालयमा हाम्रो यो सञ्चालित छ। हाम्रो दुईवटा पालिकामा कुनै पनि छैन। पश्चिमतिर जाने भने रैनादेवी र रिग्दीकोटमा त्यहाँ सिटिभिटीवाला छ, 9-12 वाला छैन। हाम्रो चाहिँ तानसेन नगरपालिकामा 4वटा, अरू प्रत्येक पालिकामा 51वटा टेक्निकल विद्यालय छ। त्यहाँबाट हामीले लगभग कलेक्ट गरेको 300को दरले उठाउँदा पनि 20-22 हजार समथिङ कलेक्ट भएको थियो। अनि हामीले चाहिँ सहयोग मागेका थियौँ विभिन्न उसहरूबाट। यहाँसँग मसँग लिस्ट छ है, कहिले 5,000 कहिले 3,000। हामीले चाहिँ एउटा विद्यार्थीहरूको लागि सेमिनार कम्पिटिसन गराएका थियौँ। कमिटी बनाएको 3 महिनाभित्रमा हामीले वैशाख 29 गते कमिटी बनाएका थियौँ। अनि साउन 29 गते या भदौ 29, 3-4 महिनामा हामीले एउटा सेमिनार कम्पिटिसन गरेका थियौँ। विद्यार्थीहरूले आएर सेमिनार प्रस्तुत गर्नुभएको थियो। त्यो कार्यक्रममा खर्च भएको थियो हाम्रो टोटल 38,305 रुपियाँ है। अनि हामीले सहयोग उठाएका थियौँ 29,505 रुपियाँ। अनि हामीसँग त्यो 300को दरले उठेको रसिद पनि थियो। अहिले चाहिँ हाम्रो कोषमा 15,250 रुपियाँ बाँकी छ। अब यो वर्षको रिन्यू गर्न पनि बाँकी छ। तिनी कुराहरू छन्। अब यो शिक्षा सम्बन्धी आन्दोलन पनि भयो, त्यसका कुराहरू मिथिलेश सरले गरेर गइसक्नुभयो नलम्ब्याम त्यसलाई होइन, सबैलाई थाहा नै छ अब कसरी के के कुराहरू हुँदैछन्। अनि हाम्रो निरज सरले भन्नुभयो कि ग्रुपमा चाहिँ अलि एक्टिभ हुनु पर्यो, त्यसमा ग्रुपमा चाहिँ नलजाम है साथी हो, यहाँ आएका त लजाउनु भएको छैन होला, तर आफ्नो साथीहरूलाई पनि गएर भन्नु होला।
कमसेकम एटलिस्ट रिस्पोन्स होइन, त्यहाँ कोअर्डिनेटरले नै रिस्पोन्स गर्नुपर्छ भन्ने छैन होइन। हाम्रो काम हो पढाउने। अघि नै पनि हाम्रो डाक्टर एपिजे अब्दुल कलामको कुरा आएको थियो, सरले गर्नुभएको थियो सरले। उहाँलाई के भयो, म त्यस्तै इन्डियै पढेको है, म उहाँ राष्ट्रपति हुँदा म इन्डियामै थिएँ, मैले 6देखि ब्याचलरसम्म इन्डिया पढेको। अनि उहाँलाई राष्ट्रपति बनाउनुभन्दा पहिला अब बीजेपी या काङ्ग्रेसको सरकार थियो, उहाँले गर्दा तपाईँ राष्ट्रपति बन्नु पऱ्यो भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि, ठिक छ म राष्ट्रपति त बन्छु कि, तर मैले पढाउन पाउँछु कि पाउन्न है। उहाँ पहिला प्रोफेसर नै हुनुहुन्थ्यो, कलेजमा पढाउनुहुन्थ्यो। म राष्ट्रपति त बन्छु तर मैले पढाउन पाउनुपर्छ भन्दा अब पढाउने पाउने भए म राष्ट्रपति बन्छु, नभए म बन्दिनँ। अब त काङ्ग्रेसको जो टोली गएको थियो होइन, सरकारको कमिटी गएको थियो, अब अप्ठ्यारो भयो नि त, राष्ट्रपतिले कसरी पढाउने भन्दा नपढाए ऊ राष्ट्रपति नै बन्दैन। राम्रो मान्छेलाई राष्ट्रपति बनाए पो देश विकास हुन्छ र होइन, भारतको डेभलप पनि भएको छ। त्यहाँ चाहिँ उनीहरूले के भन्दा राष्ट्रपति लास्टमा एपिजे अब्दुल कलामले के भन्दा, एउटा क्लास चाहिँ मलाई राष्ट्रपति भवनमै म्यानेज गरिदिनुहोस्, एटलिस्ट महिनाको एउटा क्लास चाहिँ पढाउनै पर्छ। अनि उहाँ 5 वर्ष राष्ट्रपति हुनुभयो, फेरि रिपिट हुनुहोस् भन्दा उहाँले मान्नु भएन। त्यसपछि फेरि उहाँले कलेजमै गएर होइन, युनिभर्सिटीमा गएर पढाउनु भयो क्या, लास्टसम्म उहाँले पढाउनु भयो। उहाँले गरेका कुराहरू त सबैलाई नै थाहा छ होइन। हामी पनि टिचर नै हो भन्दा इन्स्ट्रक्टर प्रशिक्षक जे भने पनि हाम्रो काम पढाउने हो। विद्यार्थीहरूलाई राम्रोसँग पढाउनुपर्छ। प्राविधिक धारणा के छ भन्दा विद्यार्थीको पनि समस्या छ, त्यसलाई उ गर्न पनि हामीले थोरै प्रचार प्रसार पनि गर्नुपर्छ। यो कमिटी पनि छ, टिटिए के रहेछ भन्ने यो पाल्पाले लगभग चिनिसक्नु भएको छ होइन। जो हामीले जेबिटीमा जो कार्यक्रम गऱ्यौँ लास्ट इयर, त्यसले पनि थोरै हाम्रो इम्प्रुभ भएको छ। अब यो वर्षको कार्यक्रम के गर्ने त्यसमा पनि हामीलाई रिस्पोन्स चाहियो क्या। हामीले पिकनिक गरेको 2-4 महिनाभित्रमै गर्नुपर्छ क्या। एउटा हाम्रो साथीहरूको लागि पिकनिक हुनु पर्यो मेरो उद्देश्य है, अनि एउटा चाहिँ विद्यार्थीको लागि कार्यक्रम हुनैपर्छ क्या। हामी त विद्यार्थीसँग विद्यार्थी नभए हामीले जब छैन नि त हाम्रो पनि होइन। त्यसको लागि विद्यार्थी टिटीले यस्तो कार्यक्रम गरेको थियो, टेक्निकलले यस्तो गर्छ भन्ने पनि जान्छ, अनि विद्यार्थीहरूलाई खुसी पनि हुन्छ। जस्तो यहाँ पोहोर चाहिँ रामपुरबाट साथीहरू जानुभयो, निरज सर नै जानुभएको थियो, विद्यार्थीहरू गयो फर्स्ट भएर कति खुसी भयो, ओहो यस्तो कार्यक्रम पनि हुन्छ, पहिलोचोटि गरेको नि त उनीहरूले त्यो प्रेजेन्टेसन भनेको। हाम्रो लाइनमा त ठिक छ, कम्प्युटर इन्जिनियरिङमा गरिरहेको हुन्छ, अरू लाइनमा त अब 9-12मा पोसिबल छैन क्या। तर पहिलोचोटि गर्दा पनि त्यस्तो राम्रो कार्यक्रम भयो, गरियो, खर्च पनि थोरै खर्चमा भयो। यस्तै कार्यक्रम हामीले यो वर्ष पनि गर्न छ। हजुरहरूले सल्लाह दिनु होला है, सल्लाह आयो भने अझै सजिलो हुन्छ। पोहोर जस्तै सेमिनार गर्न अब प्रत्येक वर्ष यिनीहरूले कामै छैन सेमिनार गर्ने भन्ने पनि कुरो आउन सक्छ होइन, सबैतिर बुझेर जानुपर्छ, त्यो कुराहरू दिनु होला। अनि हामीसँग 3जना साथीहरू जो कमिटीमा हुनुहुन्थ्यो, 3जना साथीहरू अहिले हामीसँग उपलब्ध हुनुहुन्न है। जस्तो अब कोही जानुभयो, कोही जिल्लै छोडेर जानुभयो, कोही लोकसेवा आयोगतिर जानुभयो। त्यसको चाहिँ एउटा निस्दीको हुनुहुन्थ्यो हाम्रो सुशील भण्डारी भन्ने, अनि दोबान माविको ज्ञानेन्द्र पौडेल भन्ने, अनि लक्ष्मी माविको पदम गा भन्ने है। उहाँहरू चाहिँ पाल्पा जिल्लाबाट बाहिर गइसक्नु भएको छ। त्यो कमिटीमा 3जना थप्नुपर्छ। यो कमिटी हामीले कहिलेसम्म चलाउने भन्ने पनि पोहोर कुरा गरिएन। त्यो कुरा पनि यहीँ अब केही आउँछ कि कहिलेसम्म चलाउने, कति वर्षमा रिन्यू गर्ने हो कि, कसैलाई इच्छा छ कि है। मैले 1 वर्ष चलाएँ, म पछाडि बसेर पनि काम गर्छु होइन। म अहिले पनि होइन अध्यक्ष चेन्ज गरौँ भने पनि रेडी, तपाईँले चलाउनुहोस् भने पनि रेडी, तर साथीहरूले एउटा विद्यार्थीको लागि हामीले कार्यक्रम गर्ने हो।
ल प्रज्वल स्क्वायरले यहाँ मासु पकाउँदै हुनुहुन्छ।
खुट्टा के हो त, कति ठुलो बनाएको
अघि पनि हुनुहुन्थ्यो खतरा। ल चलाउनु त अलिक मजाले हाम्रो नयाँ सरले होइन।
प्लास्टिक रहेछ, प्लास्टिक धेरै रहेछ क्या यहाँ त।
ल प्रज्वल सरको डिमान्ड बढ्नेवाला छ, अब मासु पकाउनु पऱ्यो भने फोन गर्न पर्ने भयो होइन। ऊ यहाँ पनि रहेछ, कहाँबाट आयो? ल अब हाम्रो मासु पाक्दैछ। यता चाहिँ हाम्रो नेवारी शाही पुलाउ बासमती पाक्दैछ। यहाँ भर्खर अब सुरु हुँदैछ। हाम्रो सरले यहाँ पानी तताउँदै हुनुहुन्छ। यो चाहिँ हामीले पुलाउ पकाउनलाई पहिला पानी तताएर तेजपत्ता सत्ता हालेर जिराहरू अनि पुलाउ पकाउने तयारी।
अनि कति हालौँ सर?
त्यो चलाइदिनु पर्ने होला क्या सर, यो चाहिँ तातो पानी,
हजुर, यो चलाउने रे।
यो अलिअलि
अलि अब हालिदिनु
अरू के होला सर?
त्यो
के
हात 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 केटो त्यहाँ पैसा
हात पुरै गरौँ सर, 5 केजी खाएको रे यो।
जिरो परेछ, जिरो साट्ने जानु पऱ्यो कि यो कहाँ हो, जानु पर्ने हो माग्नु।
यो कसैले नलिगोस् भनेर होला क्या।
5 रुपियाँ त हाल्नु पर्दैन, कस्तो बुढाहरू छ नि।
सर के गरेको हो? फोहोरो भयो नि त, हो कि नै? मासु पाक्दैछ। अब यहाँ अझै पानी सुकेपछि प्याज टमाटर हाल्ने बेला हुँदैछ।
प्याज डढ्छ, चलाउनु गाह्रो हुन्छ कि प्याज। प्याज मासु त प्याज त यत्तिकै पाकिहाल्छ नि, त्यसलाई
एकैछिन गरौँ, एकछिन बरु यो खोलेर भुटौँ अनि एकछिन प्याज हालिहाल्यो।
उमेश सरले पकाएको पुलाउ हो। सर अब धेरै चलाउनु पर्दैन, पानी सुक्न लाग्छ। अब एकैछिनमा ठ्याक्क उतारेर राखिदिने नि,
होइन, आगो ओजार्ने राख्ने उता।
त्यो गरे नि भयो।
न त पिना लगाइहाल्छ अब त पिना लगाइहाल्छ।
ल है ल, यहाँ भाँडो हिँड्यो, कस्तो कलर आएछ है।
होइन टमाटर।
टक्क हामीले पापड फ्राई गर्दैछौँ है। ए उचुटेला उचुटेला बुढा। यहाँ हाम्रो भान्से चाहिँ पर्जल, दुईवटा पर्जललाई राखेका छौँ है। अब हाम्रो अन्तिम खाना हुँदैछ। ल पर्जल सर ठिक छ नि? भान्से हुनु पाइयो, मिठो मासु पकाउनु रहेछ। यहाँ अर्को सरले नि मिठो खान्की पकाउनु रहेछ। सर ठिक छ नि है? के छ हाम्रो गुरुहरूको हालखबर? मिठो छ नि खाना? सुमन सर ठिक छ नि? मिठो छ नि? म नाच्छु। समाउनु समाउनु मिलाएर है।
राम सरको यति नै भएन, कसले पठायो? नाच न यार। म यो सामान ल, यो सामान ल, नाच्ने जान्ने त।
ल ल हेरेको हेरे।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा लौन ससुरा बा मलाई साली मन पर्यो।
तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जोबान कसले लाने हो? तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए ससुराली आऊ।
पानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी, आगुम सालैमा आँगनीमा भेट होला कि? साली तिमी।
विचार गर मै जान्ने कि मायाले मैले लागु गुण मै जान्ने भन्दा हामी पनि कम छैनौँ कोही भन्दा तारा बिर्स्यौ कि मायाले
दुई मिनेट टिकेर तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे फुर्ती नसँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मजाले पेलिछ सात रात सात दिन परेली खेलिछ तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे त्यसै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, एउटा सपना एउटा हार्यौ भने मसित जान्छौ लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कटा रुकुमै कटा रुकुमै कटा रुकुमै कटा रुकुमै कटा, आँखा नि राम्रै हो मन पर्ने ओठा, ए आँखा नि राम्रै हो मन पर्ने ओठा।
कमरिया कमरिया करेला।